Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Most Apple, light and refreshing.
Dubai by Quick Tom Yum.
Link Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सरकार निर्माणका सम्बन्धमा राजनीतिक दलहरू यतिखेर आआफ्नै प्रकारका संवैधानिक व्याख्या गरिरहेका छन्। विशेष गरी संविधानको धारा 298 को राजनीतिक दलहरूले आफ्नै तरिकाले व्याख्या गरिरहेका छन्। एक कोणबाट नयाँ सरकार गठन नै हुन नसक्ने भन्ने तर्क आइरहेको छ भने अर्को कोणबाट धारा 298 ले सरकार गठनमा कुनै पनि बाधा नगरेको र सरासर सरकार गठन हुन सक्ने तर्कहरू पनि भइरहेको छ। एकातिर यतिखेर सरकार परिवर्तनको औचित्य के भन्ने प्रश्न जन्मिरहेको छ भने अर्कोतिर राजनीतिक सवालमा दलहरू कानुनी झमेलामा किन फसिरहेका छन् भन्ने प्रश्न पनि उठिरहेको छ। आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता अरुण नेपाल र एक नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
अरुणजी, अब देश परिवर्तनतिर लाग्लान् दलहरू सब मिलेर भनेको, एउटा चाहिँ सरकार परिवर्तनतिर, अर्को सरकारको आयु लम्ब्याउनतिर, होइन?
हजुर,
एउटा सरकार गिराउनतिर लागिरहेको छ एउटा पक्ष, अर्को यो कुर्सीलाई अझै लामो समय लम्ब्याउन पाए के के भइहाल्थ्यो भन्ने कोणबाट भरबग्दुर प्रयास गरेका देखिन्छ। ठिकै हो, यो राजनीति जे गर्नु पर्थ्यो दलहरू त्यही गरिराखेका छन् कि नगर्नुपर्ने बढी गरे?
यसमा म दुईवटा कुरा भन्छु। सुरुमा सङ्केत पनि गर्नुभयो कि अब हामी देश निर्माणमा लाग्नुपर्थ्यो भनेर भन्नुभयो। वास्तवमा 62-63 सालको जुन हामीले एउटा क्रान्ति गऱ्यौँ, त्यो क्रान्तिपछि हामीले मूलत राजनीतिक समस्या समाधान गऱ्यौँ र अब राष्ट्रलाई समृद्धिको दिशामा लानुपर्छ, राष्ट्रका चाहिँ हाम्रा देशका सबै मतलब सम्भावनाहरूलाई उपयोग गर्नुपर्छ र जनताका आवश्यकता पूर्ति गर्ने, विकासका कामहरू गर्ने र जनतालाई समृद्ध पार्ने काममा लाग्नुपर्छ भन्ने एउटा खालको परिस्थिति बन्यो र सबै राजनीतिक पार्टीहरूले यो भनेका पनि थिए। अब हामी यसरी जाने हो है भनेर भनेका थिए।
भनेका थिए, गरेनन् के?
म
मैले सोचेको चाहिँ किन गरेनन् भन्ने।
भन्दैछु अब यो दिशामा जान्छ राजनीति भन्ने लागेको थियो। तर अब मलाई दुर्भाग्य जस्तै लाग्छ कि 2047 सालभन्दा पछि जसरी तपाईँको सरकारको खेलमा, गठन र विघटनको खेलमा हाम्रो सिङ्गो राजनीति फसेको थियो र अहिले फेरि हामी त्यही दिशामा जाँदैछौँ कि भन्ने चिन्ता लागेको छ। मलाई भन्नुहुन्छ भने सरकार फेरिनु, कुनै सरकार आउनु, कुनै सरकार जानु डेमोक्रेसीमा ठुलो कुरा होइन, यो सामान्य कुरा हो।
अनि के गर्ने त? एउटा चाहिँ कुर्सीको आयु लम्ब्याउन खोजिराखेको छ, अर्को सरकार गिराउन खोजिराखेको छ, गर्ने।
तर म यसमै आउँछु। तर अहिले जुन खालको प्रवृत्ति हामीले देखिरहेछौँ हाम्रो राजनीतिमा, यसले सकारात्मक सङ्केत गरेको छैन। अहिले अब यो सरकारको सट्टामा अर्को सरकार बनाइएला, त्यो बनिसकेपछि यस्तै खेल हुनसक्छ। अब हामी त यो दिशामा जाने भयौँ।
एमाले लाग्छ नि त।
यो दिशा मैले कुन पार्टी लाग्छ लाग्दैन भन्दिनँ, यो प्रवृत्ति हो।
अब अहिले माओवादी काङ्ग्रेस लाग्यो, अब एमालेको पालो आयो।
यो प्रवृत्तिले अब सबैलाई त्यता डोर्याउँछ, त्यसले गर्दा यो बेठिक भएको छ भन्ने लाग्छ।
त्यही त हो। ल,
एक दोस्रो, अब नेकपा एमाले अहिले सरकारको आयु लम्ब्याउने खेलमा छैन।
यो बेठिक भएको छ, यसलाई ठिक कसरी गर्ने? तर एमालेको भूमिका यसमा के?
यसमा एउटा सहमति एउटा हुनु पर्यो होइन, दलहरूको बिचमा एउटा के सहमति हुनु पर्यो भने अहिलेको हाम्रो राष्ट्रिय आवश्यकता यो हो र हामी यो सीमारेखाभित्र बसेर हिँड्नुपर्छ। हाम्रो कारणले गर्दाखेरि राष्ट्रको उन्नति, प्रगति, अग्रगति, जनताको समृद्धिको सपना त्यसमा चाहिँ तपाईँको असर पर्न हुँदैन भन्ने एउटा सहमति हुनुपर्छ।
ल,
सँगसँगै मैले अघि दुईवटा कुरा भनेको थिएँ।
हुँदैन। तपाईँले भने सहमति कहिले हुने वाला छैन।
अब एउटा अर्को मैले भन्न बाँकी छ। नेकपा एमाले कुर्सी लम्ब्याउन लागेको होइन, होइन। अब ए माओवादी, नेकपा एमाले अरू दल मिलेर सरकार बनेको थियो। ए माओवादीले समर्थन फिर्ता गरेको छ, अविश्वासको प्रस्ताव आएको छ र प्रधानमन्त्रीले के भन्नुभएको छ भने अविश्वासको प्रस्ताव आइसकेपछि अब म चाहिँ त्यो सामना गरेर जान्छु भनेर भन्नुभएको छ। त्यो भनेको 2-4, 4-5 दिनको कुरा होला होइन। प्रस्ताव दर्ता गरेको 7 दिन।
होइन, संसद विघटनसम्मका तर्कहरू आउन थालेका छन् यहाँ।
अब त्यो तर्क त अनेक खालको हुनसक्छ। संसद विघटनको बारेमा पार्टीभित्र कुनै छलफल भएको छैन होइन, मेरो सूचनामा होइन।
त्यही त, सक्दो प्रयास गर्ने देखियो नि त दुवैतर्फबाट, जसले गर्दा टाइम खाने भयो होइन। अनि समय छैन हामीसँग त्यति धेरै, 74 माघ 7 सम्म धेरै काम गर्नु आवश्यक छ, संसदको समय सकिन्छ, त्यतिखेरको समय महत्त्वपूर्ण समय तपाईँहरू सरकार गिराउने र सरकारको आयु लम्ब्याउनेमा खर्च गर्ने देखियो।
होइन, अब यसमा एमालेलाई दोष दिन मिल्दैन, किनभने एमाले सरकार गिराउने काममा एमाले लागेको छैन।
ल हस्, हुन्छ, दोष दिन माओवादी केन्द्रलाई मिल्छ होइन? म आउँछु नि त, नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ हिमालजी। हिमालजी, के दोष त माओवादी लिनु पऱ्यो त्यतिखेर होइन? यतिखेर यो बेला नको बेला यस्तो राष्ट्रवादी राग अलापिराखेका सरकार ढाल्न खोजेर तपाईँहरूले देशलाई बर्बादीको ढोकातिर हुल्नुभयो, सही हो नि कुरा?
अहिलेको सरकारको गठबन्धनलाई निरन्तरता दिनुपर्थ्यो। त्यो निरन्तरतामा कहाँबाट अवरोध आयो त भन्ने विषयमा पनि हामी छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। व्यक्तिगत रूपमा वामपन्थीहरूको एउटा चाहिँ सरकार गठबन्धन जुन थियो र यसलाई अलिक परसम्म लैजानु पर्थ्यो र पर्छ भन्ने कुरा लाग्यो र गत वैशाखमा पनि बाहेक पनि थियो, मूलत वामपन्थीको कुरा गरौँ र यसमा चाहिँ गत वैशाखमा पनि यी कुरा आउँदाखेरि म व्यक्तिगत रूपमा पनि त्यसमा चाहिँ एक्सर्साइज गरेँ र स्वाभाविक रूपमा त्यति बेला वामपन्थीहरूको फेरि सरकारलाई निरन्तरता दिने भन्ने चाहिँ आयो।
वामपन्थीको बाहेक पनि थियो, माले मण्डलले मसालेको थियो पनि भने नि मान्छेले।
त्यहाँ एमालेसँग चाहिँ सहमतिहरू भए, कति लिखित भए, कति एग्रिमेन्ट अन्डरस्ट्यान्डिङ भए, त्यसलाई चाहिँ नि अहिले पछिल्लो अवस्थामा एमाले त्यसमा पनि त्यो नेतृत्व गर्नुभएको प्रधानमन्त्री ओलीले त्यो सहमति बमोजिम काम गर्दै अगाडि गएको भए हुँदै यो समस्या आउने स्थिति थिएन।
9 बुँदे कार्यान्वयन भएन भन्नुभयो,
उहाँले त्यो कार्यान्वयन भएन, तीन बुँदेलाई पनि चाहिँ उहाँले कार्यान्वयन गर्नेतर्फ अगाडि बढाउनु भएन।
3 बुँदे त भएकै थिएन भन्ने तर्क आएछ।
अब त्यो त्यही त हो समस्या भनेको। आखिरमा राजनीतिमा समस्या भनेको त एउटा विश्वासको कुरा पनि हो आखिर। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि अब शङ्काहरू चाहिँ उत्पन्न हुँदै गएर अहिलेको
अनि माओवादी केन्द्रले चाहिँ बजेट ल्याउनुभन्दा अगाडि नै काङ्ग्रेससँग मिलेर सरकार ढाल्न खोज्या होइन? अनि यसलाई चाहिँ कसरी विश्वास गर्न सकिन्छ त माओवादी केन्द्र? तपाईँ विश्वासको कुरो भन्नुभयो, एमालेलाई दोष लाउनु भयो।
होइन। यसमा त कुरा के थियो भन्नुहुन्छ भने पहिला ओली नेतृत्वको सरकार निर्माण गर्दै जाँदाखेरि शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति कतिपय चाहिँ मुद्दाहरू जुन थिए त्यो क्याबिनेटबाट अथवा सरकारले निर्णय गरेर चाहिँ नि सत्य निरूपणमा पठाउनु पर्ने कतिपय कुराहरू थिए, कतिपय जमिनसँग जोडिएका विषयवस्तु थिए। तिनीहरूलाई पनि यही प्रक्रियामा जाँदाखेरि संयुक्त सरकार अगाडि बढ्दै जाँदा यही गठबन्धनको ले उसको नेतृत्व ओलीको नेतृत्वमा यसलाई हल गर्ने भन्ने थियो। गत वैशाखसम्म आइपुग्दाखेरि त्यो स्थिति चाहिँ नि झन् विकारल बन्दै गयो, समस्याको हल हुने भन्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ त्यसमा केही क्वेसनहरू आएका थिए।
अब काङ्ग्रेससँगको गठबन्धनले तपाईँले भनेको समस्या समाधान हुन्छ
त्यसमा फेरि मैले फेरि भन्छु, त्यसमा फेरि ओलीले चाहिँ नि प्रधानमन्त्रीज्यूले त्यसलाई प्रतिबद्धता जाहेर गरिसकेपछि फेरि यही सरकार निरन्तर अगाडि जाने र अनि पछि चाहिँ नि के अरे प्रचण्डको नेतृत्वमा चाहिँ नि तपाईँको चाहिँ नि फेरि अर्को यो गठबन्धनलाई अर्को ढङ्गबाट निरन्तरता दिने भन्ने चाहिँ कुरा जुन एग्रिमेन्ट थियो त्यो एग्रिमेन्ट सुन्नुहोस् एकदम भएन।
हिमालजी? तपाईँहरूको तर्क चाहिँ एमाले माओवादी बीच भएको सहमति कार्यान्वयन भएन, त्यस कारणले सरकार ढाल्नु पर्यो भन्ने तपाईँको तर्क, एक नम्बरको तर्क यो होइन।
होइन, त्यति मात्रै होइन, त्यति एक नम्बरको त यसमा मैले फेरि तपाईँलाई भन्छु,
यो तर्कमा प्रश्न छ क्या मेरो। भनेपछि काङ्ग्रेससँगको गठबन्धनले चाहिँ तपाईँहरूको यो अहिले तपाईँले जे कुरा उठाइराख्नु भएको छ यो सम्बोधन हुन्छ भन्ने ग्यारेन्टी के? एउटा कुरा। अर्को कुरो, माओवादी केन्द्रसँग सम्बन्धित आफ्ना मागहरू पुरा भएनन् भनेर यतिखेरको अवस्थामा सरकारै ढाल्न मिल्छ?
माओवादीका मात्रै कुरा थिएन, यो संविधानलाई कार्यान्वयन गर्नको लागि यसमा चाहिँ नि मधेसी मोर्चाहरूको केही मागहरू सम्बोधन गर्नुपर्ने थियो, थारू समुदायको मागहरूलाई केही सम्बोधन गर्नुपर्ने थियो।
अब सम्बोधन हुनेवाला छ त?
त्यो सम्बोधन गर्नेतर्फ पनि चाहिँ त्यसलाई चाहिँ नि तात्पर्यता देखाइएन भन्ने एउटा प्रश्न त्यहाँ आयो।
नेपाली जनतालाई त्यो ग्यारेन्टी गर्नुहुन्छ तपाईँहरू? भने अबको 9 महिनामा त्यो कुरो सम्बोधन भएन भने फेरि सरकार ढाल्ने हो हिमालजी?
किनभने हामीले चाहिँ नि हामीले त्यहाँ स्थानीय निर्वाचन हामीले मङ्सिरमा गर्ने भन्ने चाहिँ कुरा थियो र सङ्घीय के अरे र केन्द्रका चाहिँ नि चुनावहरू पनि छन्। अब 74 साल माघ 7 गतेसम्म चाहिँ 200 भन्दा बढी कानुनहरू निर्माण गर्नुपर्नेछ भन्दाखेरि यो चाहिँ के भयो भन्नुहुन्छ भने सरकारमा रहिरहने कतिको रहिरहने भन्ने कुरा मात्रै प्रधान विषयवस्तु बन्न गयो र अन्तत संविधानलाई चाहिँ कार्यान्वयन गर्नेतर्फ पनि केही ढिलासुस्तीहरू चाहिँ भए हुन आए।
त्यही त।
त्यो पनि अर्को कारण र
अब काङ्ग्रेस एमाले माओवादी नमिलिकन न्यूनतम रूपमा त्यति नमिली संविधान कार्यान्वयन नहोला, मधेस समस्या समाधान नहोला, अन्य समस्या समाधान नहोला, तपाईँले भने जस्तो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने, द्वन्द्वकालीन मुद्दालाई के गर्ने भन्ने कुरामा तिनै पक्ष मिल्न पर्ला। कहिले एमालेसँग घाँटी जोडेर कहिले काङ्ग्रेससँग घाँटी जोडेर समस्याको समाधान हुन्छ त?
यो समस्याको समाधान गर्ने भनेको सरकारको नेतृत्व जसले गर्छ उही नेतृत्वकर्ताले नै यसको पहल कदमी लिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यी विषयहरू चाहिँ आएका हुन्।
ल अरुणजी, त्यो सम्भावना छ त? राष्ट्रिय जुन एजेन्डाहरू छन् हामीसँग, तपाईँहरू प्रतिपक्षमा रहेर पनि ती राष्ट्रिय एजेन्डामा सहमति गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ त?
यस्तो छ, अब यो मैले देख्दाखेरि यो सरकार फेर्नुपर्ने वास्तवमा औचित्य पुष्टि भएको छैन, होइन?
होइन, हिमालजीले भन्नुभयो 9 बुँदे 3 बुँदे लगायतका कामहरू कार्यान्वयन भएनन् सहमतिहरू।
ठिक छ, यसलाई यसो गरौँ। अहिले राष्ट्रको आवश्यकता यी 9 बुँदे 3 बुँदे हुन् कि होइन? अहिलेका ज्वलन्त समस्या तपाईँको हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो राख्ने, नेपालमाथि होइन नाकाबन्दी लाग्यो, त्यो नाकाबन्दी यसै लागेको थिएन, यसै लागेको थिएन,
त्यसो होइन भने आफ्नो कुर्सीको आयु लम्ब्याउन 9 बुँदे 3 बुँदे किन गरे त?
यसो गरौँ, यसै लागेको थिएन।
अरुणजी, यो राजनीतिक तर्क भएन कि, यो संस्कृतिमा समस्या देखियो क्या, संस्कारमा समस्या।
नै म यसमा आउँदैछु।
तपाईँहरू सहमति गर्ने अनि त्यो आफू अनुकूल भएन भने अहिलेको हाम्रो कहाँ मुद्दा त्यो प्रधान हो त भन्ने, हिजो सत्ता लम्ब्याउनको लागि जति मुद्दामा हस्ताक्षर गर्न पनि कलम लिएर बस्ने, जब कार्यान्वयन गर्नुपर्छ अब त्यो कहाँ प्रधान हो भन्न थाल्ने कि, यही हो राजनीतिक संस्कार हाम्रो।
यस्तो छ, यस्तो छ तपाईँको, यस्तो छ, यस्तो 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 छ, यस्तो छ, यस्तो छ।
त्यसो भए किन गरेको 9 बुँदे?
तपाईँको 9 बुँदे सहमति जुन भयो नि, त्यो 9 बुँदे सहमति गरिएका जुन विषयहरू छन् त्यो ओभरनाइट त हुन सक्दैन नि, एकै रातमा अथवा एकै हप्तामा हुन सक्दैन। त्यो लामो विषय छ। जस्तो अहिले चर्चा हामीले गऱ्यौँ नि यो द्वन्द्वकालीन मुद्दाको बारेमा, द्वन्द्वकालीन मुद्दाको बारेमा कतिपय अदालतमा छ होइन, हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतान्त्रिक व्यवस्थामा चाहिँ तपाईँको पावर सेपरेसनको सिद्धान्त हुन्छ होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्ने हुन्छ। त्यो न्यायपालिकामा भएको, अदालतमा भएका कतिपय कुराहरू राज्यले चाहेर पनि होइन, अब हामी दुईवटा पार्टी मिल्यौँ, हामीले निर्णय गऱ्यौँ, अब त्यो सकियो भन्ने हुँदैन होइन, लोकतन्त्रमा यस्तो सिद्धान्त हुँदैन। त्यसो भएको हुनाले धेरै कुरा मिलाउनुपर्छ। यो हाम्रो मात्रै विषय होइन रहेछ, यो अन्तर्राष्ट्रिय विषय पनि रहेछ। अहिले तपाईँलाई याद छ होइन, हाम्रो सेनाको एकजना अफिसर अहिले लन्डनमा चाहिँ तपाईँको बसिरहेको स्थिति छ, कुमार लामाजी।
कुमार लामा अहिले त्यहाँ अवस्थामा।
यो हाम्रो मात्रै विषय होइन रहेछ, दुनियाँको विषय पनि रहेछ।
त्यही भएर त सबै मिलेर अन्तर्राष्ट्रिय मापदण्ड नै पुरा गरेर समस्या समाधान गर्न किन ढिलाइ गरे भन्ने मेरो जिज्ञासा।
त्यसो भएको हुनाले अब यसमा मलाई भनिसकिदिनुहोस् न, मलाई भनिसकिदिनुहोस् न, यस्तो विषय हो। त्यसो भएको हुनाले यसलाई समय लाग्छ। यो समस्या भनेको अहिलेको माओवादी केन्द्रको मात्रै होइन, यो सिङ्गो राष्ट्रको समस्या हो। शान्ति प्रक्रिया त हामी सबैले सुरु गरेका हो नि, 12 बुँदे सम्झौता हामी सबैले गरेका हो होइन, आन्दोलन सबैले गरेका हो, यी सबै कुरा हामीले गरेका हौँ।
आउँछु त, त्यसो भए माओवादीलाई हतार किन भयो? ल मैले यहीँनिर जोड्नु पऱ्यो।
अब यहाँनिर मैले पनि बुझेको छैन कि मतलब माओवादी केन्द्र किन यति हतारियो, मैले बुझेको छैन। एक दोस्रो, तपाईँको यो सरकार फेर्ने भन्ने कुरा सामान्य ढङ्गले हेर्दा सामान्य घटना हो, तर यो चाहिँ विशेष घटना पनि हो। जस्तो यो अहिलेको सरकार होइन, केपी ओली त्यसको प्रधानमन्त्री, माओवादी केन्द्र त्यसको महत्त्वपूर्ण पार्टनर र अरू कतिपय साना पार्टीहरू पनि पार्टनर छन्। त्यसले अहिले जनतालाई सोधौँ न, सडकमा सोधौँ, यो सरकारको बारेमा सोधौँ,
जनतालाई सोधेर आएको संसदमा अविश्वास प्राप्त गरेपछि कसरी कहाँ सोध्ने भने अरुणजी मिलेन तर्क।
जनताले नै ठिक छ, त्यो पनि छ, तर जनतालाई हामीले सोधौँ। अहिले तपाईँको मिडियाहरूमा हेर्नुहोस्, बाहिर हेर्नुहोस्, यो सरकारले राष्ट्रको पक्षमा यो सरकारको कुन चाहिँ कामले गर्दाखेरि राष्ट्रको स्वार्थमा आँच आयो।
त्यो हेरौँला के अब जाने भनेको केसमा अबको एक वर्षभित्र निर्वाचनमा जाउँ न त, त्यसो भए त जनताले मत दिन्छन् होइन।
ओके ओके जाने हो।
हामी राजनीतिक संस्कारलाई परिपक्व गर्नेतिर लागौँ क्या, कसको सरकार डल्दैछ कसको निर्माण गर्दैछ भन्ने कोणबाट नहेरौँ। केही अगाडि बेलायतमा डेभिड क्यामरुनले नेतृत्व गरेको सरकारले बेलायतबाट हामी छुट्टिनु पर्दैन भन्ने लबिङ गरिराखेको थियो, अभियान गरिराखेको थियो, तर जनताले त्यसको विपरीत मत दिँदा उहाँले राजीनामा दिनुभयो होइन त। बेलायतबाट युरोपियन युनियनबाट अलगिनुपर्छ भन्ने थेरेसा अहिले प्रधानमन्त्री हुनुहुन्छ, नदिएको भए नि हुन्थ्यो नि राजीनामा, तर एउटा राजनीतिक नैतिकताको हिसाबले उहाँले राजीनामा दिनुभयो, किनभने उहाँले गरेको अभियानको विरुद्धमा जनताले छन् भन्ने कुरो थाहा भयो, दिनुभयो। यतिखेर संसदमा अविश्वासको प्रस्ताव आइसक्नु भनेको कुरो चाहिँ के हो भने संसदमा उहाँको पक्षमा, ओलीजीको पक्षमा कम छ होइन समर्थन भनेपछि त नैतिकताको आधारमा राजीनामा दिएर राजनीतिक संस्कार देखायो भए के फरक पर्थ्यो यतिखेर?
यस्तो छ, तपाईँको हाम्रो संविधानमा त्यो अविश्वासको प्रस्ताव गरेर व्यवस्था छ, अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ।
ठिक छ, मैले राजनीतिक संस्कारको कुरो गरिराखेको छु,
संविधान अनुसार अहिले छोडिदिनुहोस् न संस्कार, संविधानमा जे छ नि संविधान यस्तो हो, संविधानको अभ्यास गर्दा संस्कार निर्माण हुन्छ।
संस्कार निर्माणको बेला पनि त होला नि त अरुणजी यो।
संविधानमा मलाई प्लिज मलाई भन्न दिनुहोस् है, म पनि अलिकति बोल्छु।
ल हस्,
तपाईँको संविधानमा अविश्वासको प्रस्ताव आइसकेपछि यति दिनसम्म त्यो म्याच्योर हुन लाग्छ, त्यसपछि त्यो संसदीय प्रक्रियामा जान्छ, त्यसमा प्रधानमन्त्रीले आफ्ना कुरा भन्लान्, त्यो भोटिङ होला, यो सबै फेस गर्छु भनेर प्रधानमन्त्रीले भन्दा के बेठिक भयो?
ल हुन्छ। ल हिमालजी, तपाईँहरूलाई यतिखेर चाहिँ भूकम्प पीडितको झुपडी बन्न सकेका छैन, आँखा तपाईँहरूको बालुवाटारको दरबारतिर होइन।
स्वाभाविक कुरा हो।
यतिखेर संविधान कार्यान्वयन ठुलो कुरो कि 9-9 महिनामा पालै पालो प्रधानमन्त्री कसले खाने भन्ने ठुलो कुरो तपाईँहरूको लागि भन्नुहोस् त।
पहिलो कुरो त यो पुनर्निर्माणको विषयवस्तु र संविधानका कार्यान्वयनको विषयवस्तुहरूमा राष्ट्रिय सहमति कायम गरेर जानुपर्छ र त्यो राष्ट्रिय सहमति कायम गर्नको निम्ति त्यो एजेन्डामै हो, त एजेन्डामै सहमति गराउनको निम्ति जसले सरकारको नेतृत्व गर्छ उसले सबै दलहरूलाई चाहिँ नि एकताबद्ध बनाएर लिएर जाने क्षमता उसले राख्नु पनि पर्दछ।
एजेन्डामा सहमति खोज्न सक्नुहुन्थ्यो नि त, तपाईँहरू कुर्सीमा सहमति खोजिराख्नु भएको छ
आफ्नो सत्तामा कति दिन आफ्नो सत्तामा कति दिन बस्ने भन्ने मात्रै प्रश्न होइन।
हिजो, अनि तपाईँहरू सरकारमा हुनुहुन्थेन? अस्तिसम्म सरकारमा हुनुहुन्थेन तपाईँहरू?
हामी थियौँ, त्यसको नेतृत्वमा हामी थिएनौँ, हामी सरकारमा थियौँ, हामी सरकारको नेतृत्वमा हामी थिएनौँ।
कोलिसन गभर्मेन्टमा नेतृत्व नै सर्वेसर्वा हो र भन्ने
त्यसो भएको कारणले गर्दाखेरि हामीले नेपाली कङ्ग्रेसलाई पनि सहमतिमा ल्याउने, मधेसी दलहरूलाई पनि सहमतिमा ल्याउनको निम्ति नेतृत्व प्रधानमन्त्रीले नै खेल्नु पर्दथ्यो भन्ने चाहिँ कुरा एउटा भयो। त्यसमा अलिकति उदासीनता प्रकट भयो भन्ने कुरा हामीलाई लाग्छ अहिले पनि। त्यसो भएको कारणले गर्दाखेरि अब जसको नेतृत्वमा के अरे सरकार बन्छ अथवा त्यसमा चाहिँ नि राष्ट्रिय सरकारको स्वरूप दिन सकियो भने अझ बेटर पनि हुन्छ त्यहाँ।
यो तपाईँहरूको अहिले तर्क है। हिमालजी, भोलि के भन्न थाल्नुहुन्छ तपाईँहरू भने होइन गठबन्धन सरकारमा त हामीले मात्रै भएर कहाँ हुन्छ र अरूले टेरेनन् भन्नुहुन्छ। यतिखेर संविधानमा लेखिएका प्रावधानको विरुद्धमा प्रधानमन्त्रीहरू बोल्दै हिँड्दाखेरि अहिले सरकारले के गर्छ, सरकारको नेतृत्वले के गर्न सकिरहेको अवस्था छैन।
होइन होइन, संविधान हेर्नु न, पुनर्निर्माणको कुरा र संविधान कार्यान्वयनको प्रश्नलाई लिएर त नेतृत्वबाट नै त्यसको पहलकदमी हुनुपर्छ।
बाहिरबाट त गरेर चाहिँ सम्भव हुन्न त्यो।
ल मानिलिउँ, सुन्नुहोस् त, काङ्ग्रेस, माओवादी र अन्य दलहरू मिलेर सरकार गठन होला। एमाले भोलि राष्ट्रिय एजेन्डामा सहमति गर्न आनाकानी गर्यो भने उसलाई त अहिले जुन ढङ्गबाट अहिले सरकारभन्दा बाहिर राखिया छ, एक खालले भन्ने हो भने त माओवादी केन्द्रले धोका दिएको अनुभव गरिराखेको अवस्था छ, त्यसले त भोलि त वातावरणलाई झन् तिक्त बनाउने भयो एमालेजी।
होइन, यसमा हेर्नुहुन्छ, होइन, माओवादीले कसरी चाहिँ धोका दियो त? माओवादी होइन, माओवादीकै पहलकदमीमा चाहिँ नि ओलीको नेतृत्वमा सरकार बनेको त हो त आखिरमा।
त्यो त एमालेलाई सोध्नु पऱ्यो नि तपाईँहरूले। ढाले पनि त माओवादी पहल गर्दैन हो नि त अहिले।
होइन होइन, त्यो त के एमालेको जनवर्गीय सङ्गठन हो माओवादी? त्यसरी हेरेर हुन्छ? ओलीको जनवर्गीय सङ्गठनको कार्यकर्ताले जस्तै व्यवहार गरेर हुन्छ? माओवादी पनि यो मुलुकको चाहिँ एउटा जिम्मेवार पार्टी हो र एजेन्डाको हिसाबले चाहिँ नि सबैभन्दा
जिम्मेवारी कहाँ देखियो त? खै त जनताको पक्षमा यतिखेर जिम्मेवारी देखिया छ माओवादी केन्द्रबाट?
हामी त्यही जिम्मेवारी दिनको निम्ति र जवाफदेही हुनको निम्ति नेतृत्व गर्छु भनेको छ नि माओवादीले अहिले।
माओवादी नेतृत्व गर्यो भने के के काम चाहिँ कति अवधिमा हुन्छ? तपाईँहरूसँग कुनै कार्ययोजना छ? कुनै ठोस केही छ?
त्यो गरेपछि हुन्छ। कार्ययोजना त सरकारको नेतृत्व जसले गर्छ र गर्दाखेरि नै प्रस्तुत हुने विषयवस्तु हुन्। यसमा अहिले चाहिँ नि मैले के अरे अहिले भन्न हतार हुन्छ।
ल अरुणजी, अब यतिखेर धारा 298 को अनेक तर्क कुतर्क गर्दै एकातिर अब नयाँ सरकार बन्ने अवस्थै छैन, संसद विघटनसम्म हुन सक्छ भन्ने तर्क आइराखेको छ।
हजुर।
अर्कोतिर राष्ट्रपति महोदयाले संविधान अन्तर्गत काम गर्नु भएन भने महाअभियोग लगाउँछौँ हामी भन्ने तर्क कुतर्क वितर्क चल्न थालेको छ। वकिल साहबहरू, पार्टीका झोला बोक्ने वकिल साहबहरू कुरा गर्दैछु, उहाँहरू अहिले बालुवाटार दरबारमा, विभिन्न दरबारमा गएर संविधानको आआफ्नै कुव्याख्या गरिरहनु भएको छ, होइन? त्यो मुलुकलाई यतिखेर संविधानको कुव्याख्या अनुसारको सरकार चाहियो होला भने।
अब वकिलहरूले कसरी व्याख्या गर्नु हो म त्यता धेरै जान चाहन्न र अब हामीले कल्पनाको आधारमा पनि अब कसको के भन्ने, अब के महाअभियोग आदितिर म जान चाहन्न।
तर सिधा प्रश्न, एकातिर सरकार लम्ब्याउनको लागि संसद विघटनसम्मको तर्क, अर्कोतिर राष्ट्रपतिलाई महाअभियोगसम्मको तर्क, त्यो एक्सट्रिमसम्म त हामी पुगिसकेका हो नि अहिले।
अब यति धेरै परसम्म जान जरुरत छैन। मैले देखेको सहज कुरा छ, सहज कुरा हो। यसमा मैले अघि पनि चर्चा गरेँ कि यतिखेर यो सरकारलाई हटाउन पर्ने औचित्य पुष्टि भएको छैन, होइन?
त्यसो भए नहटाउने होइन, नहटाउने
औचित्य पुष्टि भएको छैन। नै मैले नहटाउनु भनेको छैन। संसद भनेको अब संसदीय व्यवस्था भनेको गणितको खेल पनि हो, होइन? जसको सङ्ख्या बेसी हुन्छ मतलब उसले नेतृत्व गर्छ, यो पनि हो। तर दुनियाँले चाहिँ अब कुरा त ठिकै हो, यो केपी ओली प्रधानमन्त्री भएर राष्ट्रलाई यति यति क्षति भएको छ, राष्ट्रलाई घाटा लागेको छ, त्यसकारण उहाँलाई हटाउनुपर्छ भन्ने खालको परिस्थिति बनाए भए हुन्थ्यो। अहिले मैले बुझेअनुसार तपाईँले वैदेशिक सम्बन्धको कुरा गर्नुहोस्, भारततिरको कुरा गर्नुहोस् या चिनतिरको कुरा गर्नुहोस्, होइन, देशको विकास निर्माणको कुरा गर्नुहोस्, यी सबै कुरा।
के गर्नुभयो ओलीजीले? ल खोलौँ त कुरा, के गर्नुभयो त? गफ बाहेक के गर्नुभयो भन्नुहोस् त।
अब म भनौँ तपाईँको ओलीजी प्रधानमन्त्री हुँदाखेरि नाकाबन्दी थियो, हाम्रो देशमा नाकाबन्दी लगाइएको थियो।
ल भन्नुहोस्।
हामीले संविधान घोषणा गऱ्यौँ, नेपालले आफैले गर्यो। किन आफैले नेपालले संविधान घोषणा गर्यो भनेर भारतले नाकाबन्दी लगाएको थियो।
त्यतिखेर ओलीजी प्रधानमन्त्री हुनुहुन्थेन, दिवंगत सुशील कोइरालाजीको नेतृत्वमा संविधान आएको हो।
हो, नाइ नाकाबन्दी थियो, बुझेँ मैले। हो, सुशील कोइराला हुँदाखेरि नाकाबन्दी थियो, ओलीजी प्रधानमन्त्री हुनुभयो त्यसपछि नाकाबन्दी खुल्यो।
अनि एमाले सरकारमा थियो, माओवादी प्रतिपक्षमा थियो।
जब तपाईँको ओलीजी इन्डिया जानुभयो त्यो बेलामा नाकाबन्दी खुल्यो। यो महत्त्वपूर्ण कुरा होइन यो। यत्रो मतलब राष्ट्रले क्षति बेहोरेको छ, तेल नपाएर मान्छेको यत्रो समस्या, ग्यास नपाएर यत्रो समस्या, औषधि नपाएर यत्रो समस्या, त्यो नाकाबन्दी खोल्ने कुरो चाहिँ तपाईँको उल्लेखनीय कुरा हो कि होइन? एक। दोस्रो, हामीसँग एउटामा हामी नै त्यस्तो पनि मैले भनिनँ, सबैलाई जान्छ।
ए सम्पूर्ण राम्रा कामका श्रेय ओलीजीलाई जान्छ। अनि
अर्को कुरा, हाम्रो अहिलेसम्म एउटा देशसँग मात्रै ट्रान्जिट सम्झौता थियो, हामीले तेस्रो देशसँग कारोबार गर्न त्यही प्रयोग गर्नु पर्थ्यो, अर्को देश हामीले पाउँदैन थियौँ।
यसको अर्थ के? काम गरिसक्नु भएछ त, अब यसको अर्थ के?
अहिले
उहाँले निष्कण्ठ राज्य गर्नु पाउनु पर्थ्यो भन्ने तर्क हो तपाईँको?
कसले भनेको छ त्यस्तो?
नत्र के यतिखेर तर्क के?
कसले भनेको छ?
यहाँ माओवादीको तर्क के आइराखेको छ भने 9 बुँदे कार्यान्वयन भएन, शान्ति प्रक्रियाको कुरा टुङ्गिएन, मधेसी इस्यु समाधान हुन सकेन, अन्य विविध समस्या समाधान गर्न सकिएन, त्यसकारण नयाँ सरकार आवश्यकता रह्यो भन्ने माओवादी केन्द्रको तर्क छ यतिखेर।
कसले? मैले के मात्रै भन्दैछु भने मैले यति मात्रै भन्दैछु कि जे काम गर्दाखेरि पनि त्यसको औचित्य पुष्टि हुनुपर्छ, होइन? अहिले यो सरकार तपाईँको जो मतलब यसका विरुद्ध अविश्वास प्रस्ताव ल्याइएको छ, हटाउने कुरा गरिएको छ, हट्ला, होइन, यसलाई ठुलो कुरो मान्नु भएन। तर दुनियाँको नजरमा केपी ओली सरकार त वास्तवमा हट्न योग्य थियो भन्ने छ कि छैन?
ल ल हेमाजी, के छ त?
मेरो विचारमा छैन।
दुनियाँको दृष्टिकोणबाट हेर्दा, जनताको दृष्टिकोणबाट हेर्दा केपी ओलीजीलाई हटाउनु पर्ने कारण के?
अब यसो छ क्या, होइन, अब दुनियाँ भनेर त कसलाई भन्ने होइन। अब जनवर्गीय सङ्गठनहरूलाई चाहिँ नि टी सर्ट लगाएर चाहिँ नि अब बाटोमा उतार्दाखेरि नै त्यो दुनियाँ भन्ने भने आफ्नो ठाउँमा छ।
सामाजिक सञ्जालहरूमा हेर्नुहोस् न,
त्यसो गर्नुभन्दा सदनमा बरु बहुमत कसरी पुग्छ भन्ने चाहिँ कुराको एक्सर्साइज गर्दा राम्रो हुन्छ भन्ने एउटा होइन होइन हो नि त।
त्यो भने के हर्स ट्रेडिङ गर्नुहोस् भन्ने सजेसन हो?
सदनमा चाहिँ बहुमत हुन्छ भने होइन, त्यो त हुन्छ त, होइन त होइन, आफ्नो बहुमत छ, एजेन्डाको हिसाबले जनताले साथ दिएछ भने जनताका प्रतिनिधि त हुने आखिरमा सदनमा गएका सांसदहरू पनि त्यहाँबाट व्यक्त हुने कुरा हो नि त।
होइन, हिजो भयो नि बहुमत जुटाउनको लागि विभिन्न खालका हरकतहरू, त्यो हरकत गर्ने हो।
जनताको प्रतिनिधित्व गरेर गएको एउटा कुरा।
होइन, तपाईँहरू हिमालजी सुन्नुहोस् त, हिजो संसदलाई तपाईँहरू सुन्नुहोस् त, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने स्थल भन्नुहुन्थ्यो, अहिले त्यही गर्नको लागि एमालेलाई तपाईँहरू सुझाव दिँदै हुनुहुन्छ होइन?
अब सुन्नुहोस्, अब मैले फेरि भन्छु तपाईँलाई, अनि मैले भन्छु अहिले के गर्नु पर्थ्यो त्यो भन्दा सुन्नुहोस्, अब अहिले चाहिँ नि गठबन्धनको एउटा महत्त्वपूर्ण पक्षले अब तपाईँको चाहिँ नि हाम्रो सम्झौता अथवा समझदारी एग्रिमेन्टहरू चाहिँ कार्यान्वयन नगरेको सन्दर्भमा तपाईँले अब त्यसमा छोड्नुपर्छ भनेर उसले अविश्वासको प्रस्ताव दर्ता गरिसकेको सन्दर्भमा राजनीतिक नैतिकताको हिसाबले उहाँले राजीनामा दिनुपर्थ्यो र बाटो प्रशस्त गरिदिनु पर्थ्यो, छिटो हुन्थ्यो।
यो राजनीतिको कोल्टे फेराइको लागि त्यति समय लाग्दो रहेनछ नि है।
त्यसो गर्दाखेरि समयलाई चाहिँ छिटो हुन्थ्यो।
तपाईँहरूको कुर्सीको यात्रा छुट्टिन्थ्यो,
एउटा विषय सुन्नुहोस् त, कुर्सीको मात्रै कुरा यहाँ होइन, किनभने त्यस्तो हुँदाखेरि त विगतमा पनि हामीले सम्झौँ कटुवाल एउटा चाहिँ प्रकरणमा चाहिँ नि गरिएका सम्झौताहरू पनि एमाले पछाडि हट्यो, त्यो हट्दाखेरि चाहिँ नि त्यो कटुवाल प्रकरण चाहिँ अगाडि त्यो घटना घट्न गयो। त्यस्तो हुँदाखेरि नैतिकता आधारमा ठाउँको ठाउँ राजीनामा गरेको प्रचण्ड होइनन् र, त्यो पनि त बुझ्नु पऱ्यो नि। त्यहाँ कसले दबाब सिर्जना गरेको थियो? प्रचण्डको राजीनामाको माग कसले गरेको थियो त्यति बेला? त्यही कुनै नेपालीले कसैले गरेका थिए? त्यो बाध्यताबाट त होइन नि त।
तर यतिखेर उहाँलाई कुर्सीमा नगई नहुने कारण के त भन्ने प्रश्न आयो।
जो एजेन्डा जुन छ नि अहिले संविधान निर्माण गर्ने प्रश्नमा माओवादीले त्यसको नेतृत्व प्रचण्डले जसरी चाहिँ अगाडि चाहिँ नेतृत्व भूमिका निर्वाह गर्नुभयो, सुन्नुहोस् न,
अलिक क्याटेगोरिकली भन्नुहोस् न, ल तपाईँहरूको नेतृत्वमा सरकार बन्ने बित्तिकै संविधान कार्यान्वयन कसरी हुन्छ?
बन्ने केही कुरा होइन। संविधान निर्माणको प्रश्नमा जसरी महत्त्वपूर्ण भूमिका निर्वाह भयो, अहिले राष्ट्रियताको पक्षमा पनि केपी ओलीलाई यो ठाउँमा पुर्याउनको निम्ति पनि उहाँको छविलाई चाहिँ नि पुनर्स्थापित गर्नको निम्ति पनि माओवादीले भूमिका खेलेको होइन र। त्यो एक्लै सिङ्गो केपी ओलीको मात्रै त्यो विषय हुन जान्छ।
त्यसो भए त केपी ओलीकै नेतृत्वको राष्ट्रिय सहमति सरकार निर्माणमा अलिक यसलाई बृहत गरेर लाने कुरामा गरे भए त हुन्थ्यो होला नि त।
अनि वैशाखको 23 गते किन उहाँले चाहिँ सम्झौता गर्नुभयो त फेरि? त्यस्तो यदि हो भने होइन, उहाँहरूको त्यो दाबी थियो भने हामीले चाहिँ नि किन चाहिँ नि प्रचण्डको नेतृत्वमा चाहिँ नि यो गठबन्धनलाई अगाडि बढाउँ भन्ने कुरा एग्रिमेन्ट गर्नुभयो त त्यति बेला?
भएको छ त्यो एग्रिमेन्ट?
भएको छ नि, 3 विधामा भएको छ।
कति बुँदेमा भएको छ? अब भएकै छैन भन्ने कुरो आइरहेछ।
त्यही कुराले त यो समस्या पैदा भयो नि त।
अब इमान्दारिता र नैतिकताको पाठ अरूलाई सिकाउने होइन, अब सबै आफ्नो यसो निकट इतिहास हेर्ने हो भने त आफूभन्दा बेइमान कोही पनि नभए स्थिति त छ है। त्यो कहिले स्वीकार्ने होला? आत्मआलोचना कहिलेदेखि गर्न थाल्ने होला नेपालको राजनीतिक दलका पात्रहरूले है? त्यो संस्कारको निर्माण पनि गर्न आवश्यक छैन अरुणजी, भन्नुहोस्।
त्यो पर्छ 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 सकारात्मक संस्कारको निर्माण गर्ने काममा प्रयत्न गर्नुपर्छ। ठिक बाटोमा हिँडेपछि संस्कार निर्माण पनि हुँदै जान्छ होइन। इमान्दारितापूर्वक ठिक बाटोमा हिँड्नु पर्यो। अब जहाँसम्म तपाईँको यो अहिले प्रसङ्ग उठ्यो, यो बुँदे कति बुँदे के बुँदे भन्ने प्रश्न उठ्यो, 9 बुँदे त त्यो देखिया पनि हो।
9 बुँदे वैशाख 23मा भएको 9 बुँदे,
अब हाम्रो राजनीतिको एउटा समस्या के छ भने के हामी लोकतन्त्रमा छौँ, खुला समाजमा छौँ, कानुन मान्छौँ, संविधानले निर्देशित गरेका छ। अनि तपाईँको बिचबिचमा पर्दा पछाडि अब के के सहमति हुन्छ त्यो न बाहिर आउँछ
यही कुरा वैशाख 25को 16 बुँदेमा फेरि तपाईँलाई लागु भएन।
न मैले यस्तो छ,
काङ्ग्रेसले धोका दियो 16 बुँदेमा अर्को जेन्टलम्यान अग्रिमेन्ट बनेको एमाले नेतृत्वको सरकार बनाउने भने काङ्ग्रेसले धोका दियो भन्न तपाईँहरू भ्याइसक्ने, अनि माओवादीले त्यही भन्दाखेरि उसलाई नैतिकताको पाठ सिकाउने, के विडम्बनापूर्ण स्थिति छ नेपाली राजनीतिको भन्नुहोस् न।
मैले यसो भन्दैछु कि मैले यसो भन्दैछु, मैले माओवादी केन्द्रलाई मात्रै भनेको होइन, हामी सबै राजनीतिक दलहरूको प्रवृत्तिलाई भन्दैछु क्या। हाम्रो आफ्नो अनुकूलतामा पर्दा पछाडि हामीले के के गर्छौँ के के गर्छौँ।
त्यो प्रवृत्ति त्यही जेठ 25को 16 बुँदेमै भएको भए हुन्थ्यो नि, यो प्रवृत्तिको भण्डाफोर तपाईँले गरे भए हुन्थ्यो नि।
त्यसो भएको हुनाले अब यो समस्या पर्यो। अब लिखत छैन, सहमति कहाँ भएको छ भन्ने कुरा आउँछ, हो कि होइन दुनियाँलाई थाहा छैन। अब यस्ता कुरा हाम्रो राजनीतिले छोड्नु पर्यो होइन, जे गर्ने हो त्यो दुनियाँले बुझ्ने गरी गरिदिनु पर्यो, भनिदिनु पर्यो।
ल म यहाँ सानो जोडिहालेँ यहाँ रमाइलो आयो। यतिखेर 9 महिनापछि होइन शेरबहादुरजी प्रधानमन्त्री हुने भन्ने अग्रिमेन्ट पनि यस्तै आपाखासीमा पर्ने होला नि त होइन। काङ्ग्रेस र एमाले बिच भएको 16 बुँदेमा जेन्टलम्यान एग्रिमेन्ट लागू भएन, तपाईँले भने जस्तो वैशाख 23मा भएको 3 बुँदेमा लागू भएन, एमाले माओवादी बिचको जेन्टलम्यान अग्रिमेन्ट सत्ता हस्तान्तरणको के। अब अहिले पनि त 9 महिना प्रचण्डजी प्रधानमन्त्री बन्ने भन्ने कुरो आएछ, 9 महिनापछि शेरबहादुरजीलाई दिने पालो भन्ने छ। यो जेन्टलम्यान अग्रिमेन्ट भएको छ कि छैन त? त्यसो हो भने कस्तो खालको अग्रिमेन्ट
त्यो राजनीतिक
भएको छ? भोलि पनि यही कुरो यहाँ आउने होला नि त।
होइन, राजनीतिक इमान्दारिता कायम हुने हो भने यो एग्रिमेन्टहरू लागू हुँदै जान्छन्। अब त्यो बेइमान हुने हो भने त त्यसको कुरा एग्रिमेन्ट त 10वटा गरे पनि 20वटा गरे पनि के अर्थ भयो र?
अनि के त अब माओवादी चाहिँ केन्द्र चाहिँ बेइमान छैन भन्ने त निकट इतिहास त्यो मान्दैन, ऊ सबभन्दा बढी बेइमान छ नेपाली राजनीतिमा भन्छ।
होइन, माओवादी केन्द्रले होइन, हामी बेइमान कहाँ गऱ्यौँ? कुन बुँदैमा हामीले चाहिँ बेइमान गऱ्यौँ? हामीले चाहिँ नि जस्तो ओली सरकारको नेतृत्वलाई चाहिँ नि त्यति बेला मतलब चाहिँ नि जो वैशाख झन्डैको कुरा छोड्नुहोस् न, त्यहीमा चाहिँ केही चित्त बुझ्दैन।
झन्डै बजेट ल्याउन नदिए होइन नेकपा एमालेलाई तपाईँहरूले सक्या भए त नदिन सकिन्थ्यो नि त।
सँगै बस्दाखेरि यी कुराहरू चाहिँ चित्त बुझेन भन्दाखेरि यो कुरा हामीले सच्याएर जान्छौँ भन्ने चाहिँ कुरा भइसकेपछि त
अहिले पनि त बजेट कार्यान्वयन गर्न पाएन एमाले, निकै सुन्दर निकै उत्कृष्ट निकै राम्रो माटो सुहाउँदो ल्याएको थियो बजेट भन्ने कुरो आइरहेको छ।
त्यो बजेटलाई सकारात्मक पक्षहरू पनि छन्, ती चाहिँ नि ती सकारात्मक कुराहरूलाई त यो मुलुकको निम्ति कार्यान्वयन गरेर जानुपर्छ। त्यसमा चाहिँ नि देशको निम्तिको विषय भयो नि त्यो त एउटा पार्टीको कुरा मात्र भएन नि।
ल अरू चाहिँ अब त्यो एक्सट्रिमसम्म पुग्ने अवस्था छ नि होइन। अब यहाँ संसद विघटन कि राष्ट्रपतिलाई महाअभियोग भन्नेसम्मको तर्क आइसकेको छ, त्यहाँसम्म जान तयार देखिन्छन् निकट इतिहास अतीत हेर्ने हो भने, किनकि सत्ता कुर्सीको लागि जे गर्न पनि तयार छन् नेपाली राजनीतिक दलका पात्रहरू अहिलेका एक्जिस्टिङ
मैले यो चर्चा त सुनेको छैन होइन।
आइरहेको छ।
जहाँसम्म मेरो म नेकपा एमालेको एकजना जिम्मेवार मान्छे पनि हो। मेरो पार्टीको दृष्टिकोण के हो भन्दाखेरि अविश्वासको प्रस्ताव आएको छ। यो अविश्वासको प्रस्तावलाई प्रधानमन्त्रीले फेस गर्छु भन्नुभएको छ। सम्भवतः के गर्न खोज्नु भएको होला जस्तो लाग्छ भने उहाँलाई आरोप लागेको छ, यो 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 कारणले गर्दाखेरि उहाँलाई चाहिँ अविश्वासको प्रस्ताव लाएर हटाउनुपर्छ भनेर जो दर्ता भएको छ त्यो जवाफ दिन त पाउनु पर्यो नि। राष्ट्रका सामु उभिएर आफूले गरेका कुरा पनि भन्न पाउनु पर्यो, आफूमाथि लागेको आरोप पनि खण्डन गर्न पाउनु पर्यो। उहाँले गर्न खोजेको यो हो जस्तो मलाई लाग्छ।
तर यस्तो आरोप छ नि एमालेलाई अहिले एमाले लागेको आरोप चाहिँ एमाले सरकार ढाल्न चाहन्थ्यो, तर सरकार ढालेको दोष माओवादीलाई दिँदै आउँदो निर्वाचनमा जनमत अलि आफ्नो पक्षमा पार्न चाहन्थ्यो, त्यो योजना अनुसार एमाले सफल भएको छ भन्ने तर्क पनि छ नि।
यसो भइसकेपछि तर्क त अब अनेक छ। एमाले आफ्नै सरकार ढाल्ने आफै ढल्ने भन्ने खालको कुरा यो त हाइपोथेटिकल कुरा भइहाल्यो होइन।
होइन, माओवादीसँग गरेका सहमतिहरू लागू गर्न सकिन्न थियो अहिले तपाईँले भन्नुभयो नि, त्यो तर्कलाई टेक्ने हो भने त त्यो सहमति गरी टोपलौँ, भोलि यही सहमति लागू नभएको आधारमा माओवादी सरकारबाट बाहिर जान्छ, सरकार बाहिर गएको यो राष्ट्रवादी सरकार कोट अनकोट ढालेको आरोप माओवादीलाई लगाउँदै भोलिको निर्वाचनको लागि आफ्नो आधार तयार गरौँ भन्ने एमालेको दाउ हो, त्यो पुरा हो भन्ने तर्कमा दम छैन।
त्यो एमालेको त्यस्तो दाउ नै छैन। एमालेको सबै कुरा घोषित छन् होइन। हामी घोषित ढङ्गले जान्छौँ। हामीले गरेका कुराहरू, हामीले भनेका कुराहरू घोषित ढङ्गले जनतालाई भन्छौँ।
त्यो भित्री घोषित कुरो हो भन्छन् नि, यो अघोषित रूपमा गरिएको घोषित कुरा हो भन्छन् नि, के हो
यो केही पनि होइन। हामी जो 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 नौ बुँदे सहमति भनेर हामी चर्चा गरिरहेछौँ, त्यो नौ बुँदे सहमतिका कतिपय कुराहरू लागू पनि हुँदै थिए। स्वयं माओवादी केन्द्रका नेताहरूले भन्नुभएको छ कि त्यो नौ बुँदे केही त लागू भएको छ, लागू हुँदै पनि छ भनेर भन्नुभएको छ। केही सुरु भएको थियो, केही सुरु हुने प्रक्रियामा थियो, केही समय लाग्थ्यो होइन। यसमा अब यति धेरै चाहिँ मतलब हतारिनुपर्ने आवश्यकता थियो जस्तो मलाई लाग्दैन होइन। यसरी जान सकिन्थ्यो। जहाँसम्म तपाईँको त्यो अव्यक्त खालको चाहिँ मतलब भित्री सहमतिको कुरा छ, त्यो सहमति म धेरै जान्दिनँ होइन। त्यो सहमति गर्ने बेला म बस्या पनि थिइनँ, मलाई थाहा पनि छैन। सैद्धान्तिक ढङ्गले भन्नुहुन्छ भने अबदेखि हाम्रो पोलिटिक्समा त्यो नदेखिने, दुनियाँले थाहा नपाउने होइन, दुनियाँले नबुझ्ने खालको सहमति गर्नु हुँदैन
अब चाहिँ नगर्नु, जेठ 25 सम्म आफ्नो पक्षमा हुँदा चाहिँ गर्नुहुन्थ्यो, अब चाहिँ गर्नुहुन्न, भोलि फेरि आफ्नो पक्षमा छ भने चाहिँ गर्नुहुन्छ फेरि।
होइन। अब यस्तो सिकियो नि, अनुभव आर्जन भएपछि त्यसलाई सुधार्नुपर्छ।
हेमालजी, नेपाली राजनीतिको कच्चा खेलाडी रहेछ माओवादी केन्द्र, अहिले पनि प्रमाणित हो नि। सरकार ढाल्ने तयारी गर्दै गर्दाखेरि माओवादी थप अलोकप्रिय भएको छ, त्यो महसुस भएको छैन तपाईँहरूले?
त्यो समयक्रममा त्यो पनि त्यसको जवाफ पनि आउँछ हेर्नुहोस् होइन। अब मुलुकमा चाहिँ नि यत्रो व्यवस्था परिवर्तन गरेर यहाँसम्म ल्यायो, माओवादीले ल्यायो, सङ्घीय प्रणालीमा मुलुक गएको छ। यसलाई कार्यान्वयन जाँदाखेरि मान्छेहरूले चाहिँ पछाडि फर्केर पक्कै पनि हेर्नेछन् कि यो परिवर्तन एजेन्डा त माओवादीको हो त,
सब माओवादीले गरे हो, राम्रा काम छन् नि। अनि हिजो मधेसका लागि, आज जनजातिका लागि, महिलाका लागि युद्ध लडाइँ भन्नेहरूले संविधान बन्दै गर्दा उहाँहरू त बाहिरै हुनुहुन्थ्यो त फेरि पनि।
गणतन्त्र एजेन्डा माओवादीको हो होइन, समानुपातिक समावेशी माओवादीको हो। आखिरमा चाहिँ माओवादीको एजेन्डाहरूले राष्ट्रिय राजनीतिलाई चाहिँ अथवा राष्ट्रलाई चाहिँ गाइड त गरिरहेको छ त आखिरमा। त्योभन्दा पछाडि फर्केर एकचोटि मान्छेहरूले हेर्छ पनि, सुन्नुहोस् हेर्छ के अरे एजेन्डाको हिसाबले हेर्दाखेरि।
कहाँनिर गऱ्यो भने क्या
अब मधेसको कुरा के हो,
मधेसको मुद्दा सम्बोधन नगरिकन संविधान बनाएको यदि हो भने तपाईँहरू मिलेर बनाएको हो।
हामीले त्यति बेला यो संविधानलाई घोषणा नगरेको भए माओवादीका अध्यक्ष प्रचण्डले यसरी चाहिँ नि केपी ओलीलाई प्रधानमन्त्री बनाउने र सुशील कोइराला राष्ट्रपति बनाउने, हामी चाहिँ नि यसमा चाहिँ नि समर्थन गर्ने भनेर चाहिँ नि त्योमा पहल कदमी नगरेको भए यो संविधान अहिलेसम्म चाहिँ लागू हुनेवाला थिएन।
अनि अहिले लागू भएर चाहिँ के भयो त?
हो, अहिले लागू भयो।
कार्यान्वयन भयो।
केही कुराहरू चाहिँ मधेसी मुद्दाहरू चाहिँ सुन्नुहोस्, एकैचोटि लागू नहुन सक्छ त। त्यो अर्को पार्ट्सको रूपमा चाहिँ जो असन्तुष्ट पक्ष छ उहाँहरूलाई पनि समेटेर यो संविधानलाई चाहिँ नि पूर्णता दिएर, सुन्नुहोस्, यो संविधानलाई पूर्णता दिएर हामी कार्यान्वयनको दिशातर्फ जान्छौँ।
अब संविधान लागू गर्ने दिशातिर गएन मुलुक त, अब हेर्नुहोस् त,
होइन भने सुन्नुहोस्, किन गएन?
संविधान लागू गर्ने दिशातिर गएन के?
तपाईँले यो संविधानलाई के जुन असमझदारीहरू छन्, जुन चाहिँ नि सुन्नुहोस् मधेसी मुद्दाहरू, मधेसी दलहरूका केही मुद्दाहरू पनि छन्, ती मुद्दाहरूलाई सम्बोधन गरेर नै यो संविधानलाई कार्यान्वयन गर्नुपर्ने छ नि त।
सुन्नुहोस्,
होइन भने ती मुद्दा थाँती राखेर न त हामीले स्थानीय निर्वाचनको चुनाव गर्न सक्छौँ, न त अरू संविधानका अरू पक्षहरू कार्यान्वयन गर्दै जान सक्छौँ।
संविधानको सङ्क्रमणकालीन व्यवस्था यो तरिकाले त केही हुनेवाला छैन।
पहिलो कुरा त ती पक्षहरूलाई चाहिँ सहमतिमा ल्याउनु पऱ्यो नि।
संविधानको सङ्क्रमणकालीन व्यवस्था धारा 298 होइन, सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत पर्छ त्यो। यदि त्यही सङ्क्रमणकालीन व्यवस्थालाई पटक पटक तपाईँहरू लागू गर्दै फेरि त्यसको फेरि सरकार विघटन अनि अर्को गठन अनि सत्ता लम्ब्याउने तरिका, यसमै अबको केही समय जाने हो, 12-15 महिना।
होइन, संविधान कार्यान्वयन गर्ने पक्षमा होइन सबभन्दा बेटर देन के हुन्छ त भन्दाखेरि अहिले जो असन्तुष्ट पक्षहरू छन् त्यसलाई कसको नेतृत्वमा ती असन्तुष्ट स्वरहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ
अनि सरकारमा ल्याउने
उहाँहरू त एमालेसँगै हुँदाखेरि पनि एमालेको नेतृत्वमा भएको सरकार केपी ओलीले पनि त आउनुहोस् तपाईँहरू सरकारमा स्वागत छ त भन्नुभएको होइन, तर परिणाममा त त्यो आएन नि त।
तपाईँहरूसँग भित्री कुरो भएको छ, उहाँहरू आउनुहुन्छ, मधेसी दलहरू आउनुहुन्छ सरकारमा?
होइन, भित्री होइन, उहाँहरू आउनुपर्छ, उहाँहरू पनि यो सरकारमा अथवा आउनुपर्छ, उहाँहरू पनि एउटा सहमतिमा आउनुपर्छ र सहमति कायम गरेर हामी संविधान कार्यान्वयनको दिशामा अगाडि जानुपर्छ। होइन भने मैले चाहिँ आज यो पपुलर काम गरेँ यो गरेँ भनेर मात्रै हुनेवाला केही छैन। त्यसका केही समस्याका उपायहरू पनि हामीले चाहिँ नि अब खोज्नुपर्छ र त्यसलाई सम्बोधन गरेर जानुपर्छ।
गरेका काम त भन्न पाउनु पऱ्यो नि त। अरुणजी, रमाइलो भइरहेछ क्या एकातिर यसो हेर्दाखेरि बाहिर यो हास्य व्यङ्ग्य हेर्नै पर्दैन, यति रमाइलो छ कि प्रधानमन्त्री एकातिर के भन्नुहुन्छ, नयाँ तरिकाबाट अहिलेको एक्जिस्टिङ यो 298 धारा अन्तर्गत सरकार बन्दैन पनि भन्नुहुन्छ। अनि उहाँ के गर्दै हुनुहुन्छ, कहिले शेरबहादुरजीलाई प्रधानमन्त्री बन्नुहोस् तपाईँ भन्नुहुन्छ, कहिले रामचन्द्रजीलाई बन्नुहोस् भन्दै हुनुहुन्छ, कहिले यहाँ प्रचण्डजीलाई अब राष्ट्रिय सहमतिको सरकारलाई गर्न सकिन्थ्यो भनेर बाँड्दै हिँड्नुहुन्छ। के खालको राजनीतिक संस्कार हो? मैले एउटा व्यक्तिको व्यक्तिगत कुरा गरिराखेको छैन। हामी राजनीतिक संस्कारमा अलिक परिपक्व हुन सक्दैन।
अब अघि पनि हामीले चर्चा गऱ्यौँ नि, अब जस्तो हामी जुन बाटोमा हिँडेका छौँ यसले हामीलाई तपाईँको अस्थिरतातर्फ लान्छ। हामीले करिब करिब 18-20 वर्ष जुन खालको राजनीतिक परिस्थिति बेहोऱ्यौँ, हामी घुमेर त्यही ठाउँमा आइपुग्यौँ फेरि, होइन?
52-53को एमाले जस्तै अहिले माओवादी भयो पनि भन्छन् नि है मान्छेले।
हामी एकदम त्यो ठाउँमा आइपुग्यौँ। त्यसो भएको हुनाले यो गलत भएको छ। अब हामी सरकार बनाउने र विघटन गर्ने खेलमा डुब्ने भयौँ। मैले अब फेरि पनि भन्छु, यो सरकार बनिसकेपछि नै अब अहिले तत्काललाई त्यो भनौँला, तर प्रकारान्तरले यस्तो हुन्छ।
सरकार गिराउने र लम्ब्याउने भनौँ यतिखेर त।
त्यसो भएको हुनाले हामीले राजनीतिक स्थिरता, सरकारको स्थिरतातर्फ सोच्नुपर्छ। एउटा गल्ती हामीले गरिसकेका छौँ। संविधान बनाउँदाखेरि शासकीय स्वरूपमा जुन यो प्रणाली राख्यौँ नि, समानुपातिक सिट पनि राखियो। अब कसैको बहुमत आउनेवाला छैन, कसैको बहुमत आउँदैन, सधैँभरि हङ पार्लियामेन्ट हुन्छ। हङ पार्लियामेन्ट भइसकेपछि हाम्रो थ्रेसहोल्ड पनि छैन। हङ पार्लियामेन्ट भइसकेपछि सधैँभरि हामी यो खेलमा डुब्ने भयौँ। अब यसमा म यो साना मसिना कसले कसलाई के भन्यो, कसले कसलाई के भन्यो, यता धेरै जान चाहन्न।
थाहा थियो नि तपाईँहरूलाई। प्रत्यक्ष प्रधानमन्त्री तपाईँको दलले भने हो त्यो त्यत्तिकै छोड्यो है, प्रत्यक्ष राष्ट्रपति भन्ने माओवादीले त्यत्तिकै छोड्यो।
मलाई चिन्ता भनेको
अन्तमा त तपाईँलाई यही रोमाञ्चक खेल खेल्नु पो रमाइलो लागिरहेको रहेछ।
मतलब मेरो चिन्ता के हो भने देश जसरी अग्रगति उन्नतिमा जानु पर्थ्यो, ब्रेक लाग्ने भयो भन्ने मेरो यति मात्रै चिन्ता हो। अब समयक्रममा
बढी चिन्ता त आफ्नो नेतृत्वको सरकार ढल्यो भन्ने छ एमालेलाई अहिले।
अब यसलाई अन्यथा ठान्नु पनि हुँदैन, होइन? नेकपा एमालेको नेतृत्वमा सरकार छ र नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले राम्रै काम, ठिकै काम गरिरहेको छ। त्यस्तो बेलामा सरकार ढल्ने कुराले त्यो प्रीतिकर होइन,
कसरी ठिकै भन्ने, भूकम्प पीडितको घर अहिलेसम्म बन्न सकेका छैन, ठुल्ठुला गफ बाहेक केही हुँदैन होइन। भूकम्प पीडितको घर अहिलेसम्म बन्न सकेका छैन, कसरी बन्छ थाहा छैन। बेरोजगारी समस्या यो हदसम्म बढेको छ, त्यसको प्रस्थान बिन्दु खै त? हाम्रा आफ्नै सोच, अहिले तपाईँले छिमेकीहरूसँगको सम्बन्धको कुरा गर्नुभयो, हाम्रा आफ्नै सोच साधनको प्रयोग गरेर आर्थिक उन्नति गर्न सक्छौँ भन्ने कुरामा बिगिनिङ पोइन्ट नै देखिएको छैन, डिपार्चर पोइन्ट नै होइन।
स्टार्टिङ पोइन्ट देखिएको छैन।
अनि यो केही कामै गर्न नसक्ने अनि ठुला ठुला गफ गरेर चाहिँ धेरै काम भएको छ भन्ने तर्क जनताले कति समय पत्याउलान् भन्नुहोस् त।
यस्तो छ, यस्तो छ, यस्तो छ। अब यसलाई कसरी हेर्नुपर्छ भने 9 महिनामा सबै बेरोजगारको समस्या समाधान गर्न सकिँदैन, होइन?
ल मैले कहाँ भने प्रस्थान बिन्दु भने नि त।
प्रस्थान बिन्दु त अहिले जसरी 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 जसरी
भारतीय नाकाबन्दी लगाउँदै गर्दाखेरि हाम्रा आर्थिक स्रोत साधन हामी भित्रैको स्रोत साधनको प्रयोग गर्न सक्थ्यौँ कि त्यसमा पटक्कै ध्यान दिइयो?
जसरी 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 अहिले बजेट आएको छ नि, त्यो बजेटमा यही बजेटले सबै कुरो गर्छ यस्तो होइन, तर बजेटले स्टार्टिङ पोइन्ट सुरु गरेको छ। यदि हामीले यो धरातलमा टेकेर यो बजेटलाई लागू गरौँ र अरू बजेट पनि यसरी गरौँ, अरू बजेट पनि यसरी लिएर जाउँ, त्यसो
एउटा बजेटबाट हुँदैन भने यो कुरो एउटा बजेटबाट हुँदैन। आर्थिक एजेन्डामा समग्र रूपमा राष्ट्रिय सहमति हुनुपर्छ।
गरियो भने तपाईँको हाम्रो देशका धेरै समस्याहरू समाधान हुन सक्छन्। तर यति हुँदाहुँदै हामीले के बुझ्नुपर्छ भने हामी धेरै ठुलो समस्यामा छौँ, धेरै लामो समयदेखि हामी समस्या थिरेर बसेका छ। यो तुरुन्तै तपाईँको समस्या समाधान भइहाल्छ भनेर कल्पना गर्नु हुँदैन, त्यो दिशामा जाने प्रयत्न गर्नुपर्छ। केपी ओलीको सरकारले त्यो दिशामा जाने प्रयत्न गरेकै हो।
प्रस्थान बिन्दु देखिएन नि त। हामी आत्मनिर्भर हुने तरिकाबाट सोच्न अनि प्रयास गर्न त्यो त छैन।
प्रस्ताव
गफ त गर्नु भएकै हो उहाँले, सपना त बाँड्नु भएकै हो।
यस्तो छ, आत्मनिर्भर हुनको लागि एउटा कुरो विचार गर्नुहोला कि जब 2046 सालको आन्दोलन भयो त्यसपछि नेपाली काङ्ग्रेसको सरकारले राष्ट्रको मतलब उसमा भएका सबै उद्योग बेचिदियो, सबै उद्योग
त्यही काङ्ग्रेस सरकारसँगै घाँटी जोडेर कतिचोटि सरकारमा गइयो निकै नजिक हेरौँ होइन।
पूँजीवादी नवउदारवादले के भन्छ भने, एकछिन सुन्नुहोस् न, पूँजीवादी नवउदारवादले के भन्छ भने राज्यले यस्तो काम गर्नु हुँदैन, त्यो सबै निजी क्षेत्रलाई दिनुपर्छ।
अरुणजी,
ओके ल निजीलाई दिउँ, त्यो निजीले पनि चलाइदिए भए हुन्थ्यो नि।
अनि त्यही मोह काट्दाखेरि त हात एमाले कतिपटक चाट्यो त।
तपाईँको यस्तो छ, यस्तो के छ भने एमाले कुनै हात चाटेको पनि छैन, तर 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 कुरा के हो भने
ल फेरि इतिहासतिर जान चाहिनँ म, आज भविष्यतिर कुरा गर्दैछु अरुणजी।
अब यसो गरौँ न, तपाईँको नेकपा एमाले
आर्थिक उदारीकरण निजीकरणलाई नै स्वीकारेर एमाले पटक पटक सरकारमा गएको होइन भनेको नि। अनि अहिले आएर यो तर्क गर्न मिल्छ?
यस्तो नेकपा एमाले ल्याएको 51 सालमा ल्याएको बजेट तयार छौँ।
एउटा बजेटको कुरा नगरौँ न कृपया अरुणजी, हामी समग्र आर्थिक मोडलको कुरा अहिले आएर गर्दैछौँ होइन।
यस्तो हो नि त, यस्तो हो नि, त्यो व्यक्त कहाँबाट हुन्छ? समग्र आर्थिक चेतनाको चिन्तनको मोडल व्यक्त कहाँबाट हुन्छ भन्दा बजेटको माध्यमबाट हुन्छ नि, होइन र?
समग्र आर्थिक मोडल त मात्र एउटा बजेटले केही पनि गर्दैन कि।
नीति आउँछ नि, बजेटमा नीति आउँछ, होइन?
आर्थिक मोडल नै त्यो ठिक थिएन, नेपालको लागि सुहाउँदो थिएन भने त आर्थिक मोडललाई परिवर्तनको आवश्यकता त त्यो बेलाको एमाले सुरुवात गरे पनि हुन्थ्यो, त्यो त नगरे हो नि त।
एकदम गरेको हामीले अन्तरिम बजेट लिएर आयौँ, 51 सालमा अन्तरिम बजेट लिएर आयौँ।
अहिले काङ्ग्रेसलाई दोष लाग्नुहुन्छ।
त्यतिखेर त्यो नियमित बजेट थिएन, त्यसको नियमित बजेट थिएन, त्यो थिएन, बिचमा ल्याइयो, तर त्यसले सङ्केत गर्यो र अहिले त्यसलाई पूर्णता दिने प्रयत्न गरिएको छ।
त्यसकै ब्याज खाएको हो नि एमाले त्यसो। ल हेमालजी, माओवादी केन्द्र यतिखेर 52-53 को एमाले जस्तै बन्यो, किनकि त्यतिखेर पनि लोकेन्द्र बहादुर चन्द टाउकोमा राखेर एमाले क्रान्तिकारी गएकै थियो सरकारमा। त्यसको तपाईँहरू विरोध, धुवाधार विरोध गर्दै चमाले सरकार भनेर लेख्नुहुन्थ्यो भित्ता भित्तामा, अहिले पनि बाँकी होला कहीँ ठाउँमा। अनि कमल थापासँग घाँटी जोड्दै 62-63 को आन्दोलन दबाउन भनेर तपाईँहरूले आरोप लगाएको, अरूले भने होइन। कमल थापासँगै घाँटी जोडेर तपाईँहरू सरकारमा जाँदा चाहिँ के भन्नु हुने, ठुलो क्रान्तिकारी भइरहने तपाईँहरू होइन। अब अहिले के के गरेर फेरि सरकार ढाल्न प्रयत्न गरिरहँदाखेरि ठुलो क्रान्तिकारी जनताकै पक्षमा गरिराखे हुने, यो तर्कको आधार छ, पुष्टि गर्नुहोस् त।
होइन, अहिलेको राष्ट्रको आवश्यकता अनुसार कति काम गर्न सक्यौँ भन्ने कुरा हो। त्यो पञ्चायतकालमा के गऱ्यौँ, त्यति बेलाको के थियो, त्यति बेला अथवा राजतन्त्र हुँदाखेरि पञ्चायतको होइन, राजतन्त्रात्मक व्यवस्था, राजतन्त्र त्यो व्यवस्थै अर्कै थियो, त्यो व्यवस्था नै अर्को थियो त्यति बेला।
पञ्चायतको कुरै गरिनँ मैले। लोकेन्द्र बहादुर चन्दसँग एमाले सरकारमा जाँदा
हामी व्यवस्था बदलेर अर्को व्यवस्थामा हामी आइसक्यौँ र अहिले हामी चाहिँ नि सङ्घीय मोडल अनुसार हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले सुन्नुहोस्, त्यही त, त्यही यो संविधानलाई कार्यान्वयन गर्दाखेरि नै सङ्घीय मोडलको चाहिँ नि चित्र त्यहाँ देखिन्छ।
खै सङ्घीय मोडल कहाँ छ? कागजमा भएर हुन्छ क्रान्ति?
त्यही गर्न ढिला भइरहेको छ। हामी चाहिँ नि 70 सालको माघको चाहिँ 7 गते सबै कानुनहरू निर्माण गरेर अगाडि बढ्नुपर्नेछ। यसको निम्ति अधिकांश सहमति कायम गरेर जानुपर्नेछ। अहिलेसम्म मधेसका मुद्दाहरू सम्बोधन भएन।
त्यो हुनेवाला छैन त। अब त सरकार निर्माण र विघटनमा बढी समय खर्च हुनेवाला छ
सुन्नुहोस् न, त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन। मूलत यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ अग्रसर हुनुपर्दछ। त्यसको नेतृत्वकर्ताले चाहिँ नि त्यसमा उदासीन देखाएको कारणले गर्दा अब बन्ने नेतृत्वले यसको पहल कदमी गर्नुपर्छ। पहिलो कुरो त गाँठो त फुकाउनु पऱ्यो नि त पहिला एउटा।
होइन। नेतृत्वले पहल कदमी गर्दा अरूले मानेनन् भने त त्यो त कार्यान्वयनमा आउँदैन नि त। अनि व्यवहारिक कुरो त त्यो हो नि त हिमालजी।
त्यस्तो हुन्न नि। तपाईँको चाहिँ नि नै राष्ट्रको, सुन्नुहोस्, राष्ट्रको हितको निम्ति गरिएका जति पनि कदमहरू छन् त्यसमा चाहिँ सबैको साथ सहयोग हुनुपर्छ र एमाले पार्टी अरू विपक्षी पार्टीहरूले पनि यसमा चाहिँ साथ समर्थन गर्नै पर्ने हुन्छ, गर्नुहुन्छ पनि।
अनि
तर त के पहल कदमी भने नेतृत्वले लिनुपर्ने हुन्छ।
होइन, त्यसो भए सरकार अब कहिलेसम्म निर्माण होला भन्नुहोस् त?
अब सरकार अब जस्तो अविश्वासको प्रस्ताव चाहिँ दर्ता भएको छ, अब केपी ओलीले नैतिकता आधारमा, राजनीतिक नैतिकता आधारमा अब यसलाई चाहिँ नि म राजीनामा गर्छु भनेपछि छिटै यसको निम्ति यो प्रक्रिया अलिक छिटो हुन्छ, होइन भने चाहिँ अलिकति लम्बिन सक्छ। यसमा चाहिँ यो महिनाको चाहिँ अन्तिमसम्म जान पनि सक्छ। र अर्को कुरा कानुनविदहरूले तपाईँले अगाडि उठाउनु भएको थियो, जहाँसम्म चाहिँ अब यो अरू संवैधानिक अडचनहरू छन् भन्ने चाहिँ कुरा त्यो बेकारको हल्ला मात्रै हो। त्यो कुरा चाहिँ संवैधानिक अडचन छैन, किनभने सदन एकदम आफ्नो निर्णय गर्नको निम्ति स्वतन्त्र छ। प्रधानमन्त्री लाई रिक्त हुने चाहिँ नि अवस्था भनेर पनि अहिलेकै संविधानमा धारा 298 को चाहिँ नि मेरो विचारमा 7 नम्बर उपधारामा त उल्लेख भएको छ। त्यो भएको कारणले गर्दाखेरि अविश्वासको प्रस्ताव चाहिँ नि पास भइसकेपछि स्वाभाविक रूपमा त्यो अर्को निर्वाचन नहुने बेलासम्म प्रधानमन्त्री कायम रहने भन्ने कुराको अहिले जुन हल्ला बाहिर बजार हल्ला तपाईँले कुरा उठाउनु भयो त्यो कुरा सम्भव छैन, किनभने त्यो केही समयको निम्ति काम चलाउ हुन सक्छ र यसको निम्ति सदन नै आफ्नो स्वतन्त्र निर्णय गर्न सक्ने तागत सदनसँग छ। त्यसो भएको हुनाले यो विषय राष्ट्रपतिसँग यो कुरा जोड्नुपर्छ भन्ने मलाई लाग्दैन।
भनेपछि राष्ट्रपतिले सहमतिको सरकारको लागि आह्वान त गर्नु पर्ला नि त।
अवश्य गर्नुपर्छ, उहाँले गर्नुहुन्छ।
राष्ट्रपतिले
सहमतिको सरकार नबन्ने, त्यही त हो, सहमतिको सरकार नबनेको बहुमतीय सरकारमा आउने हो, त्यही हो कुरा।
298 को 2 अन्तर्गत त्यो गर्ने भएन भने 298 को 3 अन्तर्गत बहुमतीय सरकारमा।
यसमा कुनै पनि संवैधानिक अडचन छैन।
तर आजको बहुमतीय सरकारले केही गर्न सकेन, अनि भोलिको बहुमतीय सरकारले केही गर्छ भन्ने आधार पनि छैन। त्यो त स्पष्ट छ।
यसमा त के हुनुपर्छ भने अझै राष्ट्रिय सरकारको निम्ति छलफल गर्नुपर्छ। राष्ट्रिय सरकार किनभने ओलीले पनि प्रचण्डलाई प्रधानमन्त्री बन्नको निम्ति उहाँले एग्रिमेन्टै गरेको विषयवस्तु हो। नेपाली कङ्ग्रेसले पनि, देउवाले पनि त्यो प्रधानमन्त्रीको निम्ति अफर गरिसक्नु भएको छ। यसमा चाहिँ नि माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको प्रधानमन्त्रीको नेतृत्वमा एमाले र कङ्ग्रेस पनि सहभागी भएर मधेसवादी दलहरू पनि सहभागी भएर यसमा चाहिँ नि राष्ट्रिय सहमतिको सरकार गर्दाखेरि के हुन्छ?
अनि काङ्ग्रेससँग गरेको 7 बुँदेको अन्तिम 7औं बुँदामा चाहिँ किन काङ्ग्रेस र माओवादीको मात्रै संयुक्त सरकार बनाउने भन्ने निर्णयमा हस्ताक्षर गरेन?
होइन, त्यस्तो हुन्न, त्यस्तो होइन।
गरेछ तपाईँहरूले, तपाईँहरूको पार्टीले गरेछ।
त्यो एमाले सुन्नुहोस् न, त्यसमा चाहिँ नि एमाले पनि सरकारमा आउने परिस्थितिमा त कङ्ग्रेसले पनि त्यसमा चाहिँ नि विमति राख्नुपर्ने कुरा कतैबाट पनि मैले देख्दिनँ।
त्यही त, त्यसो भने काङ्ग्रेससँग तपाईँहरूको सहमति 7औं नम्बर बुँदामा छ अरे संयुक्त सरकार मात्रै, काङ्ग्रेस र माओवादी मात्रै सरकार बन्ने छ त्यहाँ।
तोडिँदैन। एमाले संयुक्त सरकारमा आउँदा सुन्नुहोस्, एमाले मधेसवादी अरू यावत पार्टीहरू चाहिँ सरकारमा राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुँदा कङ्ग्रेस चाहिँ टाढा भएर बाहिर जाने एग्रिमेन्ट चाहिँ नि र त्यसमा माओवादीले मान्नुपर्छ भन्ने त्यसमा उल्लेख छैन।
म अरुणजी, धारा 298लाई राजनीतिक चस्माबाट हेर्नुहोस् त।
के कुरा आइराखेको, धारा 298 को जुन कुरा आइराखेको छ नि, एका कोणबाट होइन सरकारै बन्न सक्दैन नयाँ भन्ने, अर्को कोणबाट हिमालजीले भन्ने यहाँ त सुरु सुरु बनिहाल्छ नि सरकार, कहाँ अड्किन्छ त भन्ने छ नि यो तर्क के हो?
अब यसलाई यसो गरौँ, यो सरकार बन्न सक्छ सरकार बन्न सक्दैन भन्ने कुरा चाहिँ संविधानविदहरूलाई छोडिदिउँ। यदि त्यसको कुनै फैसला भएन भने हामीसँग सर्वोच्च अदालत छ, त्यसले व्याख्या गर्छ के हुन्छ के हुँदैन, के हो के होइन त्यसले गर्छ। म त्यता धेरै जान चाहन्न होइन। अब यो अहिले तपाईँले अघि भने जस्तै यो बहस चलिरहेछ, कोहीले चाहिँ नि बन्छ भनेर भन्छन्, कोहीले बन्दैन भनेर भन्छन्। अब आफ्ना खालका व्याख्या छन्। मैले राजनीतिक ढङ्गले हेर्छु विषयलाई, मैले कानुनी ढङ्गले घटी राजनीतिक ढङ्गले बेसी हेर्छु।
त्यही भने 298 राजनीतिक कोणबाट व्याख्या गर्दा अथवा सरकार निर्माणको कुरालाई हामीसँग सार्वभौम सत्ता सम्पन्न संसद छ होइन, त्यो संसदमा एउटा गठबन्धनको एउटा उसले स्टेक होल्डरले अविश्वासको प्रस्ताव ल्याइसकेका सम्बन्धमा नयाँ सरकारै बन्न नसक्ने खालको सङ्क्रमणकालीन व्यवस्था गरेर आयो र राजनीतिक दलहरू अहिले।
यसलाई यसरी हेरौँ न, नेकपा एमाले जे भनेको छ, नेकपा एमालेको जे निष्कर्ष हो मैले त्यो मात्रै भन्न सक्छु, त्योभन्दा बाहिर भएको कुरो मैले भन्न सक्दिनँ। अब को वकिलले के भन्नुभयो, एमालेको निष्कर्ष के हो भने अविश्वासको प्रस्ताव आएको छ, प्रधानमन्त्री यो सरकारका विरुद्ध आएको छ, प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव फेस गर्छु भनेर भन्नुभएको छ, उहाँले फेस गर्न पाउनुपर्छ।
एमालेको निष्कर्ष के हो?
यही हो एमालेको कुरा।
ल हिमालजी चाहिँ अब यो यतापट्टि सरकार अहिले बनाउने नयाँ बनाउन लागेकाहरूले चाहिँ यहाँ केही किचमिच भयो भने राष्ट्रपतिलाई समेत महाअभियोग लगाउने भन्ने तयारीमा छन् भन्ने बाहिर समाचार आइरहेको छ।
राष्ट्रपति कहाँ यो विषय पुग्नै पर्दैन, किनभने संवैधानिक व्यवस्था छँदैछ त आखिरमा। किनभने यो मुलुकमा चाहिँ नि प्रधानमन्त्री विहीन अथवा सरकारविहीन एक मिनट पनि राज्य चाहिँ रहँदैन।
माधव नेपालजी 7 महिना चलाउनु भयो
सुन्नुहोस्, होइन, त्यो काम चलाउ चलाउनु भयो भने त सरकार त भयो त आखिरमा।
भने काम चलाउनुहुन्छ नि त।
होइन, यो काम चलाउ चाहिँ त्यो निरन्तर त्यहाँसम्म पुग्दैन, किनभने यसमा चाहिँ नि के भन्छ भने सदनले चाहिँ आफ्नो काम कारबाहीहरू अगाडि बढाउँछ, त्यसमा चाहिँ केही दुई चार दिनको निम्ति काम चलाउ हुनसक्छ। यो राष्ट्रपति कहाँ गएर राष्ट्रपतिलाई यो कुरा मुछ्नुपर्छ, मुछिनुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन यसमा।
भनेपछि माओवादी केन्द्रको बुझाइमा कति दिनमा नयाँ सरकार बन्छ त?
होइन, माओवादी केन्द्रको बुझाइमा होइन कि यो प्रक्रियामा अगाडि बढिसकेको छ। मेरो विचारमा यो साउनको चाहिँ नि 22-25 भित्रमा यो सबै कुराको टुङ्गो लाग्छ।
हुन त भागभन्डा भइसक्यो क्यारे माओवादी केन्द्रभित्र मन्त्रीहरूको होइन, कसले के के मन्त्रालय पाउने
स्वाभाविक रूपमा चाहिँ सरकारको नेतृत्व गर्ने भनिसकेपछि त्यो त छलफलहरू भइहाल्छ नि।
कहाँ स्वाभाविक हुन्छ भने सरकारको नेतृत्व गर्ने भनेपछि जनतालाई के गर्ने, देशलाई के गर्ने भन्ने यस्ता राष्ट्रिय एजेन्डा छ, यसमा सहमति के गर्ने भन्नेमा तपाईँहरूले कुरा गर्नुभयो पो त्यो स्वाभाविक हुन्छ।
होइन, स्वभाव होइन, जस्तो चाहिँ नि होइन, त्यो त होला नि, नयाँ प्रधानमन्त्रीले त्यसलाई सम्बोधन गर्नु होला नि, त्यो मैले भन्ने विषय होइन नि, त्यो त अवश्य गर्नुहुन्छ।
यहाँ कुन मन्त्रालय कसले बाँड्ने, कुन मन्त्रालय फुटाउने जोड्ने कहाँ स्वाभाविक हुन्छ त्यो?
र त्यो अहिले केही गरौँला, के नेतृ आफूले सुन्नुहोस्, हामीले नेतृत्व गरिसकेपछि यो मुलुकको जनतालाई सम्बोधन हुने गरी केही कुरा चाहिँ नि हामीले अगाडि बढाउँला भन्ने चाहिँ कुरा, अथवा केही नयाँपन दिउँला, संविधानलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयनतर्फ लैजाउँला, भूकम्प पीडितहरूलाई चाहिँ नि समयमा चाहिँ नि पुनर्निर्माणको कामहरू अगाडि बढाउँला, मधेसीहरूलाई पनि ती थारू मोर्चाहरूलाई पनि तिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो सहमतिमा ल्याउँला र मुलुकलाई आर्थिक समृद्धिमा अगाडि लैजाउँला भन्ने भिजन नभइकन यो सरकारको नेतृत्व गर्छु भनेर प्रचण्डले भने होइन।
अनि दलभित्र छलफल हुनु पर्ला, कोलिसन पार्टनरसँग एक खालको सहमति हुनु पर्ला, नत्र भोलि कुरो नमिल्ला। त्यो भिजनमा सहमति खोज्ने प्रयास हुनुपर्थ्यो त, कोलिसन पार्टनरसँगै हुन सक्थ्यो, संस्थापकै कोलिसन पार्टनरसँग अरूसँग पनि छलफल।
अवश्य पनि हुन्छ, त्यो एजेन्डामा हुन्छ। अहिले पनि के हो भने एमालेसँग सुन्नुहोस्, एमा चाहिँ नि कङ्ग्रेसले समर्थन गरिसक्यो, एमाले अलरेडी समर्थन गरिसकेको थियो प्रचण्डको नेतृत्वमा।
यसमा त तपाईँले पाँचौँ बोल्नु भएको छ।
यसमा चाहिँ सबै सहभागी भएर राष्ट्रिय के अरे सहमतिको सरकार निर्माण गरेर अगाडि जाँदा के हुन्छ?
म आउँछु। ल के हुन्छ त अरुणजी भन्नुहोस् त, तपाईँले पनि भने सहमति नै गरे एमाले भन्ने कुरा आइराखेको छ यहाँ होइन?
राष्ट्रिय सहमतिको सुरुवातकर्ता वास्तवमा एमाले हो। यो अहिले मात्रै होइन, अघिल्लो संविधान सभा हुँदाखेरिदेखि नै राष्ट्रिय सहमति भनिएको।
होइन होइन, एउटा तर्क क्या हिमालजीले गर्नुभयो पटक पटक एउटा तर्क, काङ्ग्रेसले माओवादी केन्द्र नेतृत्वको सरकार बनाउने भन्ने सहमति, एमाले पनि अस्ति भर्खर ल प्रचण्डजीलाई फेरि राष्ट्रिय सहमतिको सरकार निर्माणमा अहिले पहल गर्नु भन्ने कुरो आयो, 7 बुँदे त गरेकै, 3 बुँदे त गरेकै भन्ने कुरो आयो भनेपछि त अनि माओवादी जुन संसदभित्र तेस्रो ठुलो दल हो है, फेरि हुन्छ तेस्रो ठुलो दललाई फाइदा धेरै हुने छ हाम्रो संसदीय इतिहास हेर्दा, पहिला एमालेलाई फाइदा भएको थियो, अहिले माओवादी त्यसको फाइदा लिनेवाला छ होइन।
हो हो हो।
भनेपछि त राष्ट्रिय सहमतिको सरकार बनाइदिएर यो धेरै नै होइन, अब एक वर्ष जति अगाडि बढेर सम्पूर्ण कुरो सल्टाएर अनि जनता कहाँ फेरि टेस्ट हुन गयो के फरक पर्छ भन्नुहोस् त?
यस्तो छ, अब राष्ट्रिय सहमति गर्नु राम्रो कुरा, तर राष्ट्रिय सहमति तपाईँको नेपाली काङ्ग्रेसको कतिको हेर्नु भएको छ? उहाँहरूको भनाइ के छ भने कि हामी सरकारमा हुन्छौँ भने एमाले बाहिर बस्नुपर्छ, एमाले सरकारमा हुन्छ भने हामी बाहिर बस्छौँ भन्ने उसको भनाइ छ, उसको भनाइ छ, उसको भनाइ छ।
लोकतन्त्रको गहना भन्छ काङ्ग्रेसको यो त, तर काङ्ग्रेसको भनाइ हो नि त यो, एमालेको कुरा गर्दैछु नि त म।
अब राष्ट्रिय सहमति सुन्दैछ, अनि ठिक छ, मैले त्यही त भन्दैछु। अनि सहमति हुँदा
एमाले माओवादीलाई समर्थन गरेको छ होइन, काङ्ग्रेसले पनि माओवादीलाई समर्थन गरेको छ भनेपछि तीन दल एक ठाउँमा रहने अवस्थाको सिर्जना किन भने यो हुँदाहुँदै पनि भन्ने अघि तर्क गर्नुभयो हिमालजीले, त्यो एमालेको बुझाइ के हो?
यस्तो छ, मैले भन्दैछु कि काङ्ग्रेसको यस्तो भनाइ एक। दोस्रो के छ भने राष्ट्रिय सहमति गर्नको निमित्त सहमतिकै बाटोमा हिँड्नुपर्छ। अनि सहमति गर्ने भन्ने अविश्वासको प्रस्ताव ल्याएको छ, के गरेछ के गरेछ, सारा गरेछ, अनि तपाईँको अब सहमति बन्ने सहमति हुनु पर्यो भन्ने कुरो मिल्दैन। हामी काशी जाने भने काशीकै बाटो हिँड्नुपर्छ, कुती जाने भने कुतीकै बाटो हिँड्नुपर्छ।
होइन, कुतीको बाटो हिँडेर काशी पुगिँदैन, नेपालीमा उखान छ।
कतै पनि नजाने हो भने यही झमेला झिकिरहनु पर्छ, बखेटा झिकिरहनु पर्छ, जुन तेस्रो काम तपाईँहरू गरिरहनु भएको छ।
त्यसो भएको हुनाले के गर्नु पर्यो भने यदि राष्ट्रिय सहमतिको कुरा हुन्थ्यो भने इमान्दारितापूर्वक ल राष्ट्रिय सहमति हुनुपर्छ, राष्ट्रिय सहमतिको निमित्त यो गरौँ यो गरौँ यो गरौँ यो गरौँ भनेर जाँदाखेरि हुन्थ्यो।
त्यसो गर्न कसले छेक्यो?
त्यस्तो देखिएन। जस्तो वैशाखतिरै हुनुपर्छ
अनि एमाले नै राष्ट्रिय सहमति सरकार निर्माणको लागि पहल गरे भए त हुन्थ्यो नि।
होइन, एमाले गरेकै हो नि, काङ्ग्रेसलाई पनि आऊ भनेर भनेकै हो नि, काङ्ग्रेस आएन नि, होइन।
आऊ मात्रै भनेर भयो त भने यो गर्ने यो गर्ने यो गर्ने, ल हामी यो गर्ने, यता आऊ पो भन्ने त।
त्यही त, यो गर्ने यो गर्ने, चुनाव गर्ने, यो गर्ने, संविधान कार्यान्वयन गर्ने, तपाईँहरू आउनुहोस् भन्दा उहाँहरू आउनु भएन, उहाँहरू बाहिर बस्नुभयो।
त्यही त आफ्नै तरिकाबाट गर्ने।
अब पछि होइन माओवादी केन्द्रले चाहिँ तपाईँको राष्ट्रिय सहमतिको कुरा गर्यो। अझ यहाँ सम्झौँ, स्मरण गरौँ कि माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले राष्ट्रिय सहमतिभन्दा बाहेक बहुमतीय सरकारको नेतृत्व मैले गर्ने होइन, म गर्दैन भनेर उहाँले सार्वजनिक घोषणा पनि गर्नुभएको थियो, गर्नुभएको हो नि।
ल
यो त अहिले मिडियाहरू पल्टाएर हेऱ्यो भने सबै थाहा हुन्छ।
हिमालजी के हो त त्यो? हो त होइन, छोटोमा है, कार्यक्रम अन्त्यमा छौँ ल।
त्यसो भएको हुनाले मैले भन्दैछु, ओके,
मैले भन्दैछु पहिलो कुरा के भयो भने यहाँ खुलासा पनि गरेँ।
होइन तपाईँको दलले भने हो नि राष्ट्रिय सहमति सरकार बाहेक जान्दै जान्न भने
जस्तै सुन्नुहोस्, होइन इमान्दारिताको कुरा पनि आयो। जस्तो प्रचण्डलाई नेतृत्व गर्नु होला, तपाईँले यो बजेटपछि तपाईँले नेतृत्व गर्ने भन्ने कुरा आइसकेपछि हाम्रो मानसिकता के थियो भन्नुहुन्छ भने अब प्रचण्डको नेतृत्वमा अहिलेकै गठबन्धनलाई निरन्तरता दिने भन्ने थियो, जहाँसम्म मेरो बुझाइमा, र हाम्रो पार्टीको बुझाइ पनि त्यही थियो। यो बिचमा चाहिने के भयो भने यता त्यो सहमति बमोजिम चाहिने कार्यान्वयन गर्नुको सट्टा ओलीजी गएर के गर्नुभयो भन्नुहुन्छ भने देउवालाई प्रधानमन्त्री लिने, कहिले रामचन्द्रलाई प्रधानमन्त्री ल्याऊ भन्ने हामीले समर्थन गर्छौँ भन्ने यो खेलतिर जानुभयो। त्यसले ठिक ठाउँमा पुऱ्याएन। अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि के भने
ल कार्यक्रमको अन्त्यतिर छौँ। अब यो अहिलेको जुन खालको परिदृश्य हामीले देखिराखेका छौँ यसले नै मुलुकलाई ठिक ठाउँमा त पुर्याउँदैन।
पुऱ्याउँदैन सहमति।
त्यसमा त तपाईँहरूलाई थाहा छ नि होइन, भित्रभित्र त थाहा छ नि
हेर्नुहोस् न, राजनीतिक इमान्दारिता सबै दलहरूमा हुनुपर्दछ। त्यो कुरा नेपाली जनताले पनि होइन, माओवादीमा पनि हुनुपर्छ, सबैमा हुनुपर्छ भनेपछि सबैमा आइहाल्यो नि।
आफ्नो दलमा बाहेक।
त्यसो भएको कारणले गर्दाखेरि पहिला गरेका जति एग्रिमेन्टहरू छन् यसमा चाहिँ नि दायाँ बायाँ जसले चाहिँ नि गर्छ उसलाई चाहिँ नि ऊ चाहिँ नि आइसोलेटमा पर्ने सम्भावना बढी हुन्छ भन्ने कुराको पाठ पनि हो।
तर हिमालजी सुन्नुहोस् त, अहिले माओवादी केन्द्रको नेतृत्वमा सरकार बनिसकेपछि भोलि त्यहाँ मन्त्रालय भागभन्डा, भोलि काम गर्ने शैली व्यवहारमा अनेक खालका किसिम आएर सुन्नुहोस् न, काङ्ग्रेससँग तपाईँहरूको सम्बन्ध टाढिन्छ अनि फेरि एमालेसँगको नेतृत्वमा तपाईँहरू जान तयार हुनुहुन्छ।
अहिले ती चुनौतीहरू छन्, ती चुनौतीलाई सामना गर्ने हैसियत
यही सरकार गिराउने अनि लम्ब्याउन खोज्ने गठन गर्ने यो समय तपाईँहरूले खर्च गर्नेवाला हुन्छ।
माओवादीको कुरा के हुन्छ सुन्नुहोस्, माओवादीको कुरा के हुन्छ भन्नुहुन्छ भने यो चाहिँ नि कङ्ग्रेस, एमाले, मधेसवादी दल, अन्य दलहरूलाई पनि सरकारमा सामेल गराएर राष्ट्रिय सहमति कायम गरेर चाहिँ नि अगाडि बढ्ने चाहिँ नि उसको निरन्तर प्रयास चाहिँ रहन्छ।
यो त सिँगाउने स्याललाई समात्ने भन्ने कथा जस्तो कुरा गर्नुभयो तपाईँले, सम्भव छैन। त्यो भन्दैन निकट अतीतले, तपाईँहरूको व्यवहारले संस्कारले त त्यो भन्दैन।
त्यस्तो हो नि, हामी भविष्य पनि हेर्नु पऱ्यो नि, अतीतबाट शिक्षा ल्याउँ, हामी भविष्यतर्फ अगाडि जाउँ।
सम्भव छ त? अन्त्यमा अरुणजी छ, सम्भव छ? छोटोमा
मलाई लागेको कुरा भन्छु, आवश्यकता हो, तर राजनीतिक सहमति सजिलो छैन। अहिले जो
के का लागि सहमति, एजेन्डामा कि सरकारमा अथवा कुर्सीमा?
होइन यो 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 एजेन्डामा हामी आगामी दिनमा चाहिँ नि म त नेपाललाई ठिक दिशामा लानको निमित्त सहमति हो। र एउटा कुरो मैले भनौँ है, अलिकति एउटा कुरो भनौँ, यो अहिले जुन कुरा भएको छ नि सहमति आदि इत्यादि भन्ने कुरा हो होइन, गर्ने कुरा के हो भने अब देश एकपछि अर्को चुनावमा जाँदैछ।
ल
हाम्रा पोलिटिकल पार्टीहरूको मनोविज्ञान के छ भने आफू नेतृत्वमा गइयो भने चुनाव जितिन्छ, अहिले भने जितिँदैन भन्ने छ। र अहिले जुन 9-9 महिनाको कुरा छ नि, 9 महिना माओवादीले नेतृत्व गर्ने, 9 महिना नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने, त्यो भने के? त्यो भने के भन्दा चुनावको नेतृत्व हाम्रो हुनुपर्छ, त्यसलाई प्रयोग गरेर जित्नुपर्छ भने त हो नि, कुरा त यो हो नि त।
ल अब सुन्नुहोस् त, राष्ट्रिय सहमति सरकार भनेको सबै मिलिजुली बाँडीचुडी खाऊ, त्यो खाँदा खाँदै यता राष्ट्रिय एजेन्डाहरूमा नि सहमति खोज भने हो नि।
सरी,
सिधा भन्दा त सबै मिलिजुली खाऊ, खाँदा खाँदै यता पनि कुरो मिलाऊ है भने हो नि। जनताले त्यही भनिरहेछन्, सबैले त्यही भनिरहँदा नि खानेकुरामा त तपाईँहरूको सहमति हुँदैन भने अन्य कुरामा के सहमति गर्नु होला? अहिले आशालाग्दो भविष्यको सङ्केत गरिराखेका छैन। मिलिजुली बाँडीचुडी खाऊ, खाँदा खाँदै यता पनि सल्टाऊ है भन्दा त मान्नुहुन्न तपाईँहरू सबै भने के आशा गर्ने? अन्त्यमा म निराशा बाँड्न चाहन्न। माले बाँडीचुडी नि खानुहोस्, सबै कुरो मिलाउनुहोस्, त्यो गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोस्, आफ्नो दलबाट पनि त्यो पहल गर्नुको लागि तपाईँहरू जस्तो जल्दो बल्दो नेताहरूको पनि भूमिका यतिखेर राष्ट्रले मागेको छ, त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका नेता अरुण नेपाल र नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिन्छु। हस्त, नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
नेपालमा सरकार ढाल्ने र बनाउने मान्छेहरूले
Real Burst Apple, light and refreshing.
त्यो निराश
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालको सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।
यो सरकार ढाल्ने र बनाउने खेलमा ढल्दा बनाउँदाखेरि नै एउटा वार्ता बस्नुभयो हाम्रो के अरे अनन्तजी हुनुहुन्थ्यो।
कहाँ बोल्छ
चाहिँ